Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 5 Life Processes Part 1st. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we will begin the discussion of today. Life process एउटा इम्पोर्टेन्ट युनिट, एक्जामको पोइन्ट अफ भ्यूबाट लङ क्वेसन सोध्ने युनिट हो र यसमा हामी बेसिक कुराबाट स्टार्ट गर्दैछौँ, what is life process. तर त्योभन्दा पहिला मैले तपाईँहरू सबैलाई के रिक्वेस्ट गर्दछु भने बिएलईको लागि तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ भने मिनिमम 5 to 6 मार्क्सको लागि यो युनिटलाई तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Those activities which are carried out by living organisms and essential to continue life on the earth are called life processes. अर्थमा कुनै पनि अर्गानिजम्सको लाइफलाई कन्टिन्यू गर्नको लागि कुनै पनि अर्गानिजम्सले कन्डक्ट गर्ने विभिन्न एक्टिभिटिजहरूलाई नै लाइफ प्रोसेस भन्ने गरिन्छ। Living beings cannot survive in the absence of these life processes. यस्ता लाइफ प्रोसेसेसको एब्सेन्समा लिभिङ अर्गानिजम सर्भाइभ गर्न सक्दैन। For example, respiration, nutrition, circulation, movement, excretion, reproduction etc. श्वास प्रश्वास, न्युट्रिसन पोषक तत्त्व लिने प्रक्रिया, त्यसै गरी ब्लड सर्कुलेसन, त्यसै गरी मुभमेन्ट एक ठाउँबाट अर्को ठाउँमा अथवा हाइटको ग्रोथ, त्यसै गरी एक्सक्रिसन अन्नेसेसरी वेस्टको रिमुभल र रिप्रोडक्सन आफू जस्तै बच्चा जन्माउने प्रक्रिया, यी सबै लाइफ प्रोसेसेसहरू हुन्। जीवन सस्टेन गर्नको लागि कन्डक्ट गरिने एक्टिभिटिजहरू हुन्। रिप्रोडक्सन, अब भने हामी रिप्रोडक्सनको बारेमा डिस्कसन गर्दैछौँ। The biological process in which living organisms produce their own kind by asexual or sexual method is called reproduction. Reproduction एउटा जैविक प्रक्रिया हो जहाँ कुनै पनि अर्गानिजमले आफू जस्तै अफस्प्रिङ्सको प्रोडक्सन गर्दछ, चाहे त्यो असेक्सुअल मेथडबाट होस् अथवा सेक्सुअल मेथडबाट होस्। असेक्सुअल भन्नाले हामीले सिम्पली भेजिटेटिभ पार्ट भन्ने बुझ्दछौँ अथवा ग्यामेटको फ्युजन बिना हुने रिप्रोडक्सन भनेर बुझ्छौँ भने सेक्सुअल रिप्रोडक्सन अथवा सेक्सुअल मेथड भन्दै गर्दा त्यसमा हामीले ग्यामेटको फ्युजनबाट हुने रिप्रोडक्सन भन्ने बुझ्दछौँ र रिप्रोडक्सन भनेको सिम्पली आफू जस्तै बच्चा जन्माउने प्रक्रिया हो। Most of the living organisms have higher tendency of reproduction. धेरै जसो अर्गानिजम्सको धेरै सङ्ख्यामा बच्चा जन्माउन सक्ने क्यापेबिलिटी हुन्छ अथवा रिप्रोडक्सनमा भाग लिन सक्ने क्यापेबिलिटी हुन्छ। Due to this reason they grow in number, increasing the population over a short period of time. यही कारणले गर्दा नै अर्गानिजम्सहरूले एकैपटकमा थुप्रै स्पेसिसहरूलाई जन्म दिन सक्छन् र तिनीहरूको नम्बर इन्क्रिज हुन सक्छ। इम्पोर्टेन्स अफ रिप्रोडक्सन, रिप्रोडक्सनको महत्त्वको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। Reproduction helps to continue the generation of species. एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नको लागि, अर्थात् हाम्रा बुवा आमाले हामीलाई जन्म दिनुभयो, हामीले हाम्रा छोराछोरी जन्माउँछौँ, हाम्रा छोराछोरीले हाम्रा नाति नातिना जन्माउँछन्, यसरी एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नको लागि रिप्रोडक्सनले मद्दत गर्दछ। It protects species from being extinct. त्यसै गरी कुनै पनि अर्गानिजम्सलाई लोप हुनबाट जोगाउन यसले मद्दत गर्दछ। Similarly, it balances the population. अर्को भनेको जनसङ्ख्या व्यवस्थापन गर्न, जनसङ्ख्यालाई ब्यालेन्स गर्न मद्दत गर्दछ। It balances the biodiversity in an ecosystem. कुनै पनि इकोसिस्टममा जैविक विविधता कायम गर्नको लागि यसले मद्दत गर्दछ। अर्थात् जब हरेक अर्गानिजम्सले जेनेरेसनलाई कन्टिन्यू गर्दै गर्छन्, तिनीहरूको नम्बर कन्टिन्युसली ब्यालेन्स्ड हुँदै जान्छ। It is the basis of evolution of new organisms. त्यसै गरी यसले नयाँ अर्गानिजम्सको उत्पत्तिको लागि आधार प्रदान गर्दछ। क्वेसन नम्बर 1 एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। The number of organisms in the past was not same as the present, why? किन बितेको समयमा नम्बर अफ अर्गानिजम्स अहिलेको समयसँग बराबर थिएन अथवा सेम थिएन भन्ने प्रश्न रहेको छ। The number of organisms in the past was not the same as the present because the reproductive capacity of all organisms is higher in favorable environment condition. As a result, the population is increasing day by day. हामीलाई यो थाहा हुनुपर्छ, कुनै पनि अर्गानिजम्स यदि उसले फेभरेबल सुइटेबल इन्भाइरोमेन्टल कन्डिसन पायो भने उसले बच्चा जन्माउन सक्ने क्यापेबिलिटी बढ्दै जान्छ। त्यसकारणले पहिलेको कम्पेरिजनमा अहिले अर्गानिजम्सहरूको पपुलेसन बढ्दो छ। केही एक्सेप्सन हुन्छ, तर एक्सेप्सन भन्दा बाहेकलाई हामीले लिने हो भने इन जनरल पपुलेसन हरेक अर्गानिजम्सको बढ्दै गइरहेको छ। यसको पछाडिको एकमात्र रिजन भनेको एडभान्समेन्ट हो। त्यसै गरी चेन्ज इन इन्भाइरोमेन्टल कन्डिसनहरू, यस्ता फ्याक्टरहरू मेजर हुन्। Now types of reproduction in organisms. अर्गानिजम्समा हुने रिप्रोडक्सनको टाइपको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। के कस्ता टाइप अफ रिप्रोडक्सन कुनै पनि अर्गानिजममा हुन सक्छ त? Reproduction in organisms occurs either through their vegetative parts or by involving male and female gametes. Reproduction mainly कि त भेजिटेटिभ पार्टबाट कि त ग्यामेट्सको इन्भल्भमेन्टबाट हुन्छ। So on the basis of above fact, माथिको फ्याक्टको आधारमा हामी के भन्न सक्छौँ भने reproduction in plants and animals occurs by two methods. Plants र एनिमल्समा हुने रिप्रोडक्सन दुईवटा मेजर मेथडबाट रन हुने गर्दछ। They are asexual reproduction and sexual reproduction. र ती दुईवटा मेथड चाहिँ असेक्सुअल र सेक्सुअल हुन्। असेक्सुअललाई अमैथुनिक भन्ने गरिन्छ नेपालीमा भने सेक्सुअल अमैथुनिक भन्ने गरिन्छ र रिप्रोडक्सन भनेको प्रजनन हो। So first type is asexual reproduction. Asexual रिप्रोडक्सनको बारेमा अब हामी डिस्कस गर्दैछौँ। The type of reproduction which takes place without the fusion of a male gamete and a female gamete is called asexual reproduction. Male र फिमेल ग्यामेटको फ्युजन बिना हुने रिप्रोडक्सनलाई असेक्सुअल रिप्रोडक्सन भनिन्छ। सिम्पली ग्यामेटको इन्भल्भमेन्ट नभइकन हुने रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सन हो। Asexual reproduction involves only one Parent and mostly occurs in lower plants and animals. Asexual reproduction मा mainly एउटा मात्रै प्यारेन्ट इन्भल्भ हुन्छ, either male or female. त्यसैगरी asexual reproduction basically lower plants अथवा लोवर एनिमल्सहरूमा प्रिडोमिनेन्टली अकरिङ हुन्छ। The offsprings produced from asexual reproduction are completely identical to their parents. र असेक्सुअल रिप्रोडक्सनबाट प्रोड्युस्ड भएका अफस्प्रिङ्सहरू प्यारेन्ट्ससँग 100% सेम हुन्छन् अथवा 100% कार्बन कपिड फर्म हुन्छन्। यिनीहरूमा कुनै पनि भेरिएसन देखिँदैन। अफस्प्रिङ्स भन्नाले बच्चा अथवा बेबिज भन्ने बुझिन्छ, ध्यान दिनुहोला। Characteristics of asexual reproduction. Asexual रिप्रोडक्सनका characteristics अथवा फिचरहरू, गुणहरू के के हुन् भन्ने रहेको छ। The process of asexual reproduction does not involve the production and fusion of gametes. Asexual रिप्रोडक्सनमा ग्यामेटको production र फ्युजन हुँदैन, अर्थात् सिम्पली मेल अथवा फिमेलबाट नै अफस्प्रिङ्स अथवा बेबीको प्रोडक्सन हुन्छ। यहाँ ग्यामेटको फ्युजन आवश्यक छैन। It doesn't need male and female. र असेक्सुअल रिप्रोडक्सनमा दुईटै मेल र फिमेल चाहिँदैन, अर्थात् मेल अथवा फिमेल मात्रै भए पुग्दछ। This reproduction can be carried out from the parts of the body. र यो कुनै पनि प्लान्ट अथवा एनिमलको एउटा पार्टबाट नै पुरै अर्को अफस्प्रिङ्स ग्रोथ गराउन सम्भव रहन्छ। सो सर्ट स्मल पिसबाट पनि नयाँ अफस्प्रिङ्सको प्रोडक्सन यो टाइपको रिप्रोडक्सनमा पोसिबल हुन्छ। The offspring obtained from asexual reproduction do not have variation. र असेक्सुअल रिप्रोडक्सनमा ग्यामेटको इन्टरचेन्ज नहुने, त्यसै गरी क्रसिङ ओभर नहुने हुँदा असेक्सुअल रिप्रोडक्सनबाट प्रड्युस्ड भएका अफस्प्रिङ्सहरूमा कुनै पनि भेरिएसन अथवा चेन्जमेन्ट हुँदैन, जस्तो प्यारेन्ट्स छ त्यस्तै अफस्प्रिङ्स प्रोडक्सन हुन्छ। Methods of asexual reproduction. Asexual रिप्रोडक्सनका मेथडहरू, पद्धतिको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। Some of the major methods of asexual reproduction in plants and animals are given below. First is fission, another one is budding, next one is sporulation, another one is fragmentation or regeneration, another one is vegetative propagation, and next one is parthenogenesis. हामी यी सबै मोड अफ रिप्रोडक्सनको बारेमा सर्टकटमा अब डिस्कस गर्दै जानेछौँ। Very first is fission. Fission भन्नुको अर्थ सिम्पली ब्रेकडाउन हो, त्यसरी बुझ्नु होला। Fission is a method of asexual reproduction in which single parent body divides itself into two or more daughter organisms. Fission यस्तो असेक्सुअल मोड अफ रिप्रोडक्सन हो जहाँ एउटा प्यारेन्ट्सको बडी डिभाइड भएर दुई अथवा दुईभन्दा बढी डटर्स अर्ग्यानिजम अथवा अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ। एकै पटकमा एउटा प्यारेन्टबाट दुई अथवा दुईभन्दा बढी अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ भने त्यो रिप्रोडक्सन फिसन हो। It occurs in unicellular organism. एकमात्र सेलले बनेका अर्ग्यानिजमहरू जस्तै अमोइबा, प्यारामेसियम, युग्लिना, प्लाज्मोडियम, ब्याक्टेरियाहरूमा यो टाइपको मोड अफ रिप्रोडक्सन रहेको हुन्छ। Depending on the number of resulting offsprings there are two kinds of fissions. र अफस्प्रिङ्स कतिवटा बन्यो, बच्चा कतिवटा बन्यो भन्ने बेसिसमा फिसन दुई टाइपको रहेको छ। They are binary fission and multiple fission. र ती दुई टाइप चाहिँ बाइनरी फिसन र मल्टिपल फिसन हो। बाई मिन्स टू, दुईटा अफस्प्रिङ्स बन्ने, र मल्टिपल भनेको दुईभन्दा बढी अफस्प्रिङ्स प्रोडक्सन हुने प्रोसेस हो। Question number 2, an amoeba never gets old, why? किन कुनै पनि अमोइबा कहिल्यै बुढो हुँदैन भन्ने प्रश्न रहेको छ। An amoeba never gets old because it lives for some times and then itself divides by fission to form young amoeba again. कुनै पनि अमोइबा कहिले पनि बुढो हुँदैन किनभने यो केही समयसम्म फ्रीली सर्भाइभ गर्छ, त्यसपछि यो डिभाइड भएर यङ अमोइबा बन्छ अथवा नम्बर अफ यङ अमोइबामा कन्भर्ट हुन्छ। त्यसकारणले यो कहिल्यै बुढो हुनु पर्दैन र यसको कहिल्यै डेथ हुँदैन। Now binary fission. Bi means two र फिसन भनेको ब्रेकडाउन हो। दुईवटा अफस्प्रिङ्स बन्ने, कुनै पनि प्यारेन्टबाट दुईवटा अफस्प्रिङ्स बन्ने प्रोसेसलाई बाइनरी फिसन भनिन्छ। The method of asexual reproduction in which a unicellular organism divides into two daughter organisms is called binary fission. Unicellular अर्ग्यानिजममा हुने मोड अफ रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सनको टाइप जहाँ एउटा प्यारेन्ट डिभाइड भएर दुईवटा अफस्प्रिङ्स बन्दछ त्यस्तो रिप्रोडक्सन बाइनरी फिसन हो। Binary fission generally occurs in the favourable conditions of food, habitat, temperature, pH value etc. हामी सबैलाई थाहा भएको कुरा हो, कुनै पनि अर्ग्यानिजम्समा यदि सुइटेबल कन्डिसन छ भने त्यसले थोरै बच्चा जन्माउँछ, जन्मिएका बच्चा सबै सर्भाइभ गर्ने पोसिबिलिटी रहन्छ। त्यसकारणले बाइनरी फिसन पनि सबै क्लाइमेटिक कन्डिसनहरू सुइटेबल भएको कन्डिसनमा अकर गर्दछ। बाइनरी फिसन फेभरेबल कन्डिसनमा अकर गर्छ, इनफ अमाउन्टमा food, suitable habitat, proper temperature र पिएच भ्यालु सुइटेबल भएको अवस्थामा यो टाइपको रिप्रोडक्सन अकर गर्दछ। Binary fission is common in unicellular plants like bacteria, diatoms etc and animals like amoeba, paramecium, plasmodium, euglena etc. र बाइनरी फिसन विभिन्न युनिसेलुलर प्लान्ट्स र युनिसेलुलर एनिमलहरूमा अकर गर्दछ। Binary fission could be transverse or longitudinal. Binary fission पनि लाम्चो अथवा छोटो पिस, अर्थात् हामीले सिम्पली लङ्गिच्युडनल भनेको लेन्थतिर र ट्रान्सभर्स भन्नाले गर्थबाट भनेर, ब्रेड्थबाट भनेर बुझ्न सक्छौँ। Longitudinal binary fission means the unicellular organism split vertically from longer side. लामो साइडबाट छुट्टिएर टुक्रिएर दुईवटा अफस्प्रिङ्स बन्ने प्रोसेस लङ्गिच्युडनल बाइनरी फिसन हो भने transverse binary fission means the unicellular organism spreads horizontally from the shorter side. सानो अथवा छोटो साइडबाट टुक्रिएर दुईवटा अफस्प्रिङ्स बन्ने प्रोसेस चाहिँ ट्रान्सभर्स बाइनरी फिसन हो।
Now here is one representative figure of binary fission in amoeba. अमोइबामा हुने बाइनरी फिसनलाई मैले एज अ फिगर इन्क्लुड गरेको छु। प्यारेन्ट सेल अमोइबा रहेको छ। यो सुइटेबल कन्डिसनमा यसको न्युक्लियस बिस्तारै क्लिभड हुन्छ दुई साइडतिर र एउटा सानो कन्स्ट्रिक्सन बन्दछ। यो कन्स्ट्रिक्सन बिस्तारै चाहिँ टुक्रिँदै जान्छ र दुईवटा न्युक्लियस सहित दुईवटा प्यारेन्ट्सबाट दुईवटा अफस्प्रिङ्स अमोइबाको प्रोडक्सन हुन्छ। अर्थात् एउटा प्यारेन्ट्स टुक्रिएर दुईवटा अफस्प्रिङ्स अथवा दुईवटा डटर अमोइबाको रूपमा चाहिँ फर्मेसन हुन्छ। This type of reproduction is binary fission in case of amoeba. Another one is multiple fission. अर्को टाइप रहेको छ multiple fission. The method of asexual reproduction in which a unicellular organism divides into two or more than two daughter organisms is called multiple fission. एकै पटकमा दुई अथवा दुईभन्दा बढी डटर अर्गानिजम्स अथवा अफस्प्रिङ्स प्रोडक्सन हुने युनिसेलुलर अर्गानिजमको केसमा हुने असेक्सुअल रिप्रोडक्सनको टाइप हो multiple fission. During multiple fission, the resulting daughter cells are protected by a thick covering called the cyst. र मल्टिपल फिसनको समयमा डटर सेललाई प्रोटेक्ट गर्नको लागि बाहिर एउटा बाक्लो कभरिङ रहेको हुन्छ जसलाई सिस्ट भनिन्छ। The cyst prevents the immature release of cells into the harsh environment. हामीलाई यो थाहा हुनुपर्छ मल्टिपल फिसन अनफेभरेबल अथवा हार्स इन्भाइरोमेन्टल कन्डिसनमा रन हुन्छ, त्यसकारणले सिस्टको कारणले सेल्सहरूलाई प्रोटेक्सन गर्न मद्दत पुग्दछ। अर्थात् यो बाक्लो कभर हुँदै गर्दा सेलहरू ड्यामेज हुन सक्ने चान्स कम हुन्छ। Examples: amoeba, paramecium, Plasmodium, Chlamydomonas, bacteria etc have the mode of reproduction as multiple fission. अमोइबामा प्यारामेसियम, Plasmodium, Chlamydomonas र ब्याक्टेरियाहरूमा मल्टिपल फिसन पनि सम्भावित रहन्छ। Plasmodium divides repeatedly in the blood by means of multiple fission, causing malaria. र प्लाज्मोडियम हाम्रो शरीरभित्र ऱ्यापिडली इन्क्रिज गर्यो यसको नम्बर मल्टिपल फिसनको थ्रुबाट भने त्यस्तो अवस्थामा हामीलाई मलेरिया रोग लाग्दछ। Similarly, amoeba divides the multiple fission causing dysentery. त्यसै गरी अमोइबा मल्टिपल फिसनको थ्रुबाट डिभिजनमा जान्छ र यसले हामीलाई डिसेन्ट्री लगाउँछ। Here is one representation of multiple fission is Plasmodium. र मैले यहाँनिर एउटा फिगर राखेको छु प्लाज्मोडियममा हुने मल्टिपल फिसनको। तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट केसमा एउटा प्यारेन्ट सेल रहेको छ, यसलाई सिस्टले घेर्छ सुरुमा र बिस्तारै त्यही सिस्टले घेर्दै यो एउटा सेल नम्बर अफ डटर न्युक्लियाईमा डिभाइड हुन सुरु हुन्छ। यो म्याच्योर भइसकेपछि सिस्टलाई ब्रस्ट गरेर एज अ डटर प्लाज्मोडियमको केसमा चाहिँ बाहिर निस्कन्छ। त्यसै गरी अमोइबाको केस र अरू अर्गानिजमको केसमा पनि रिप्रोडक्सन रन हुन्छ। This is the figure as a representation of multiple fission in Plasmodium. Another type of asexual reproduction is budding. The method of asexual reproduction in which new offspring is reproduced by means of a small outgrowth or bud is called budding. सानो टुसा जस्तो स्ट्रक्चर, प्यारेन्ट्सको बडीमा रहेको सानो टुसा जस्तो स्ट्रक्चरबाट नयाँ अर्गानिजम्स प्रोडक्सन हुने मोड अफ असेक्सुअल रिप्रोडक्सन नै बडिङ हो। During budding, the body of parents and the offsprings are of unequal size. र बडिङको समयमा चाहिँ प्यारेन्ट्सको बडी ठुलो हुन्छ र बडको स्ट्रक्चर चाहिँ सानो हुन्छ। Examples include yeast, hydra, Taenia, coral and jellyfish. यी अर्गानिजम्सहरूमा बडिङ रन हुन्छ, बडिङ अकर गर्दछ। र मैले यहाँ as a representation budding in हाइड्रालाई so गरेको छु। यो हाइड्राको प्यारेन्ट्स बडी हो। यहाँनिर हामीले देख्न सक्छौँ सानो टुसा रहेको छ जसलाई बड भनिन्छ। यो बिस्तारै ग्रो गर्न सुरु गर्दछ र बिस्तारै यो प्यारेन्ट प्लान्ट जस्तो अथवा प्यारेन्ट एनिमल जस्तो एपियर हुन सुरु गर्दछ र सर्टेन लिमिट यसले ग्रोथ रिच गरिसके पछाडि यो चाहिँ प्यारेन्ट्सको बडीबाट डिट्याच हुन्छ। अब यो डिट्याच भएको यो सानो प्यारेन्टल फर्म जस्तो स्ट्रक्चर फेरि नयाँ एनिमल अथवा प्लान्टमा ग्रो गर्न सक्दछ। यो हाइड्राको केस हो, त्यसकारण यहाँ चाहिँ एनिमलकै रूपमा ग्रो गर्यो भने प्लान्टको केसमा पनि यो पोसिबल हुन्छ। यसरी विभिन्न किसिमका प्लान्ट्स र एनिमल्सहरू, लोवर प्लान्ट्स र एनिमल्समा as a formation of bud also asexual reproduction can occur, which is budding. Now sporulation. अर्को पोइन्ट रहेको छ sporulation. Sporulation is a method of asexual reproduction which takes place by means of spores. साना ग्रेन लाइक स्ट्रक्चर बनेर अथवा साना सिड जस्तै स्ट्रक्चर तर सानो साइजका बनेर त्यसबाट नयाँ प्लान्ट ग्रो गर्ने प्रोसेसलाई चाहिँ स्पोरुलेसन्स भनिन्छ। Spores are the asexual microscopic structures. Spores actually seed होइन, यो असेक्सुअल फर्म हो र यो चाहिँ सानो माइक्रोस्कोपिक स्ट्रक्चर हुन्छ, हाम्रो नेकेड आईले अब्जर्भ गर्न गाह्रो हुन्छ। They are formed from sporogenesis र यो चाहिँ स्पोरोजेनेसिस भन्ने प्रोसेसबाट फर्मड हुन्छ। They are capable of germination into new organisms under favourable condition. Suitable environmental कन्डिसनमा यो ग्रो गरेर नयाँ अर्गानिजम दिन सक्छ। The spores are present in the spore sac called sporangium र स्पोर चाहिँ स्पोर स्याकभित्र प्रेजेन्ट भएको हुन्छ जसलाई स्पोरान्जियम भनिन्छ। Spore sac burst upon on maturity and releases spores to germinate into new organisms. जब स्पोर्सहरू वेल डेभलप्ड हुन्छन् त्यसपछि स्पोर स्याक फुट्दछ र फुटेर त्यसबाट स्पोर्सहरू बाहिर रिलिज हुन्छ र तिनीहरू बिस्तारै जर्मिनेट हुन्छन्।
Spores are asexual structure why भन्ने एउटा क्वेसन भएको छ। स्पोर्सहरू असेक्सुअल स्ट्रक्चर हुन् किन भन्ने प्रश्न। Spores are asexual structure because they are formed from the spore mother cell as a result of mitosis cell division without the fusion of a male gamete and a female gamete. एउटा मेल र अर्को फिमेल ग्यामेटको फ्युजन बिना माइटोसिस प्रोसेसबाट बनेको स्ट्रक्चर, स्पोर मदर सेलबाट बनेको स्ट्रक्चर भएको भएर नै यसलाई असेक्सुअल स्ट्रक्चर भनिएको हो। सेक्सुअल स्ट्रक्चर हुनको लागि यो मेल र फिमेल ग्यामेटको फ्युजनबाट बनेको हुनुपर्दछ। Now here is one figure to show the sporulation. मैले एउटा फिगर राखेको छु स्पोरुलेसन सो गर्ने। हामीले देख्न सक्छौँ यसरी स्पोरेन्जियम बन्दछ, त्यस पछाडि यो बिस्तारै स्पोरेन्जियमभित्र भएका स्पोर्सहरूको ग्रोथ हुन्छ र स्पोर्सहरू कम्प्लिटली ग्रोथ भइसके पछाडि यो चाहिँ रिलिज आउट हुन्छ स्पोरेन्जियल वाललाई ब्रस्ट गरेर र भित्रको लेयरलाई, यो पार्टलाई चाहिँ कोलुमेला भनिन्छ र यो चाहिँ ग्रोइङ फेजको structure, sac like structure sporangium भयो भने तल माइसेलियल बडी रहेको छ जसलाई माइसेलियम भनिन्छ। This is the representative figure of sporulation. Now another one is fragmentation or regeneration. अर्को पोइन्ट रहेको छ फ्रेगमेन्टेसन अथवा regeneration. Fragmentation and regeneration are similar terms, but generally fragmentation is used for plants and regeneration is used for animals. Fragmentation र रिजेनेरेसन मेनली यिनीहरू सिमिलर टर्म हुन्, तर प्लान्ट र एनिमलको केसमा यिनीहरूलाई फरक फरक वेबाट युज गरेको पाइन्छ। प्लान्टको केसमा फ्रेगमेन्टेसन र एनिमलको केसमा त्यस्तै खालको मोड अफ रिप्रोडक्सनलाई रिजेनेरेसन भन्ने चलन रहेको छ। Fragmentation is a method of asexual reproduction in which a new organism grows from the fragmented or broken part of the parent organism. टुक्रिएको पार्टबाट अथवा एउटा टुक्राबाट पुरै प्लान्ट बडी बन्ने प्रोसेसलाई फ्रेगमेन्टेसन भनिन्छ। एउटा टुक्रा प्लान्टको बडीबाट पुरै प्लान्ट बडी बन्ने प्रोसेस हो fragmentation. In fragmentation, a multicellular parent organisms break down into two or more pieces. फ्रेगमेन्टेसनको केसमा एकभन्दा बढी सेलले बनेको प्यारेन्ट अर्ग्यानिजम दुई अथवा दुईभन्दा बढी टुक्रामा डिभाइड हुन्छ। Later on each piece of the organisms develop into a complete organism. र पछि गएर प्रत्येक टुक्राबाट नयाँ र कम्प्लिट अर्को अर्ग्यानिजम्स, सेम प्लान्टको अर्को अर्ग्यानिजम्स बन्न जान्छ। अर्थात् स्पाइरोगाइराको बेबी स्पाइरोगाइरा बन्छ टुक्राबाट र त्यो ग्रो गरेर फेरि अडल्ट स्पाइरोगाइरा बन्न सक्छ। So Spirogyra, Marchantia, some mosses, fern, lichen etc reproduce by means of fragmentation. केही अल्गीहरू, त्यसैगरी ब्रायोफाइट्सहरू र symbiotic association of algae and fungi, lichen symbiotic association हो। यी अर्ग्यानिजम्सहरू, यी प्लान्ट्सहरूमा चाहिँ फ्रेगमेन्टेसनबाट रिप्रोडक्सन हुने गर्दछ। Here is one representation of fragmentation. मैले स्पाइरोगाइरामा हुने फ्रेगमेन्टेसनलाई सो गरेको छु। स्पाइरोगाइरा तीनवटा फ्रेगमेन्टमा यसरी टुक्रियो र प्रत्येक ग्रो भएर नयाँ स्पाइरोगाइरा, कम्प्लिट स्पाइरोगाइरा दिन सक्दछ। यस्तो टाइपको रिप्रोडक्सनलाई हामीले फ्रेगमेन्टेसन भन्ने गर्दछौँ। र फ्रेगमेन्टेसन मेनली अल्गी, त्यसै गरी अल्गी र फङ्गीको सिम्बायोटिक एसोसिएसन लाइकेन र केही ब्रायोफाइट्सहरूमा पोसिबल रहन्छ। Another is in the case of animal. एनिमलको केसमा हुनेलाई हामीले फ्रेगमेन्टेसन भन्दैनौँ, रिजेनेरेसन भन्छौँ। Regeneration is a method of asexual reproduction in which organisms regains its lost parts or new organism is produced from the broken part of the parent organism. टुक्रिएको पार्टबाट, एउटा सानो टुक्राबाट पुरै नयाँ प्यारेन्ट अर्ग्यानिजम अथवा नयाँ एनिमल बन्नु अथवा हराएको पार्ट कुनै पनि अर्ग्यानिजमले गेन गरेर पहिलाकै अवस्थामा जानुलाई रिजेनेरेसन भनिन्छ। जस्तो हामीले माउसुलीहरूमा पुच्छर हराउने र त्यो चाहिँ फेरि रिजेनेरेसनमा जाने अथवा फेरि रिगेन गर्ने देखेकै छौँ। त्यसै गरी कतिपय अर्ग्यानिजम्सहरू जस्तो प्लानेरिया भन्ने अर्ग्यानिजम्समा टाउकोबाट पुरै बडी बन्न सक्ने, बडीको एउटा टुक्राबाट पुरै बडी सहितको प्लानेरिया बन्न सक्ने पोसिबिलिटी रहन्छ। So these are some of the examples. For example, when a planarian is cut into pieces, after few weeks, these cut parts regenerate into fully living planarian. हामीलाई यो थाहा हुनुपर्छ कि प्लानेरियाको एउटा सानो टुक्राबाट केही हप्ताभित्रमा पुरै अथवा नयाँ प्लानेरिया बन्न सक्छ। Other examples of animals which show regeneration are tapeworm, hydra, sponge, starfish, earthworm, etc. यस्ता अर्ग्यानिजम्सहरू जुन मैले अहिले भर्खरै नाम इन्क्लुड गरेँ, टेपवर्म, हाइड्रा, स्पोन्ज, स्टारफिस र अर्थवर्ममा पनि रिजेनेरेसनबाट असेक्सुअल रिप्रोडक्सन सम्भव रहन्छ। Now one more question, a planaria does not die on cutting into two halves, why? कुनै पनि प्लानेरियालाई हामीले दुईवटा इक्वल हाफमा काटिदियौँ भने पनि यसको डेथ हुँदैन किन भन्ने प्रश्न रहेको छ। A planaria does not die on cutting into two halves because the cells of planaria are capable of regeneration. प्लानेरियाका प्रत्येक सेलहरू रिजेनेरेट हुन सक्ने एबिलिटीका छन्, त्यसकारणले हामीले प्लानेरियालाई दुई बनाउँदै गर्दा पनि यसको डेथ हुँदैन र यो नयाँ प्लानेरियाको रूपमा ग्रो गर्न सक्दछ। Therefore these two halves grow fully into new planaria. यही कारणले गर्दा हामीले दुई टुक्रा बनाएर काटे पनि प्लानेरियाबाट टोटल्ली नयाँ र वेल डेभलप्ड प्लानेरिया बन्न सक्छ। Now here is one representation to show the regeneration in the case of planaria. हामीले देख्न सक्छौँ, हामीले एउटा प्लानेरियालाई काट्यौँ र प्रत्येक टुक्राबाट नयाँ प्लानेरिया बन्न सक्छ।
यतातिर टाउकोबाट पनि बनेको छ, पुच्छरबाट पनि बनेको छ र बडी पार्टबाट पनि नयाँ प्लानेरिया बनेको छ। अर्थात् प्रत्येक टुक्राबाट नयाँ प्लानेरिया, कम्प्लिट प्लानेरियाको ग्रोथ पोसिबल हुन्छ। यस्तो टाइप अफ रिप्रोडक्सनलाई हामीले रिजेनेरेसन भन्ने गर्दछौँ। Another type of reproduction is parthenogenesis. अर्को टाइप रहेको छ असेक्सुअल रिप्रोडक्सनको parthenogenesis. Sometimes a female snake that has never met a male partner can hatch new snakes from its egg. कहिलेकाहीँ फिमेल स्नेकको एगबाट डाइरेक्टली न्यू स्नेकको प्रोडक्सन हुनसक्छ मेल पार्टनर नभए पनि। A process or the process in which new offsprings comes from unfertilized egg is called parthenogenesis. Generally fertilization भइसकेपछि मेल र फिमेल ग्यामेटको फ्युजन भइसके पछाडि अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ सेक्सुअल रिप्रोडक्सनको केसमा। तर पार्थेनोजेनेसिस त्यस्तो मोड अफ रिप्रोडक्सन हो जहाँ मेल र फिमेल ग्यामेटको फ्युजन नभइकन फिमेल ग्यामेटबाट मात्रै डाइरेक्टली अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ भने त्यसलाई पार्थेनोजेनेसिस भनिन्छ। It is common in ants, bees and grasshoppers. र यस्तो टाइपको रिप्रोडक्सन विभिन्न अफस्प्रिङ्सहरूमा, विभिन्न किसिमका अर्गानिजम्सका अफस्प्रिङ्सहरूमा पोसिबल रहन्छ, जस्तो कमिला, त्यसैगरी मौरी र फट्याङ्ग्राहरूमा यो रिप्रोडक्सन बढी पाइन्छ। Plants such as apple, cucumber, jackfruit etc also show parthenogenesis. त्यसैगरी केही प्लान्ट्सहरू जस्तो स्याउ, काँक्रो र रुख कटहरमा पनि यस्तो टाइप अफ रिप्रोडक्सन अकर गर्दछ। Remember, sometimes we get cut or wound. कहिलेकाहीँ हामीलाई चोटपटक लाग्ने, घाउ हुने हुन सक्दछ। This cut or wound repairs after certain interval of time. र ती घाउ चोटपटकहरू केही समय पछाडि आफै निको भएर जान्छन्। So it is a type of regeneration. यो पनि एक हिसाबले रिजेनेरेसनको टाइप हो। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment and comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of Unit 5 Life Processes. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 5 Life Processes Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today. Very first point for today is vegetative propagation. हामी asexual mode of reproduction को बारेमा डिस्कसन गरिरहेका छौँ र आजको फर्स्ट पोइन्ट रहेको छ vegetative propagation. Vegetative propagation is a method of asexual reproduction in which new plants are produced by means of vegetative parts of the plants like root, stem or leaf. Generally, male र female gamete को fusion बिना प्लान्टका विभिन्न पार्टहरू रुट, स्टेम अथवा लिफलाई प्रयोग गरेर नयाँ प्लान्ट ग्रो गर्ने प्रोसेसलाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ। Vegetative propagation may be natural or artificial. यो प्राकृतिक पनि हुन सक्छ र मानव सिर्जित आर्टिफिसियल पनि हुन सक्दछ। In natural vegetative propagation, a small bud grows on the vegetative parts of the plant like root, stem or leaf. On maturity, the bud detaches from the parent body and develops into a new plant. Generally, natural vegetative propagation को केसमा एउटा सानो टुसा प्लान्टको बडीमा ग्रो गर्दछ। त्यो चाहिँ रुटबाट अथवा स्टेमबाट अथवा लिफबाट ग्रो भएको हुन्छ र म्याचुरिटी भनेको त्यो विकसित भइसके पछाडि प्लान्टको बडी पार्टबाट त्यो टुक्रिन्छ, छुटिन्छ र छुटिएर नयाँ प्लान्टको रूपमा ग्रो गर्छ भने that is natural vegetative propagation. Similarly, the artificial method of vegetative propagation involves new techniques like cutting, grafting, layering, tissue culture etc to grow new plants. तर कतिपय अवस्थामा हामीले प्यारेन्ट प्लान्टबाट सोझै बड बनेर नयाँ प्लान्ट ग्रो गराउन सकिने अवस्था रहँदैन, अर्थात् नेचुरल भेजिटेटिभ प्रोपागेसनलाई युज गर्न सकिँदैन। त्यस्तो अवस्थामा हामीले विभिन्न किसिमका नयाँ प्रविधिहरूको प्रयोग गरेर प्लान्टलाई ग्रो गर्न सक्छौँ भेजिटेटिभ पार्टबाट, अर्थात् मेल र फिमेल ग्यामेटको फ्युजन बिना। त्यस्तो टाइपको रिप्रोडक्सन हामी भेजिटेटिभ प्रोपागेसनको आर्टिफिसियल टाइप भन्ने गर्दछौँ र यसमा cutting, grafting, layering, tissue culture जस्ता विभिन्न विधिहरू प्रयोग गर्न सकिन्छ। हामी यी सबैको बारेमा सर्टकटमा डिस्कस गर्दै जानेछौँ। One question, vegetative propagation cannot be done for all vegetative parts of the plant. Why? Vegetative propagation सबै भेजिटेटिभ पार्टको लागि, प्लान्टको सबै भेजिटेटिभ पार्टको लागि प्रयोग गर्न मिल्दैन किन भन्ने प्रश्न रहेको छ। Vegetative propagation cannot be done from all vegetative parts of the plant because all parts of plant cannot produce bud. So only those parts of the plants can do vegetative propagation which is capable of producing bud. साना टुसाहरू, मसिना बडहरू जुन प्लान्टमा प्रेजेन्ट रहन्छ त्यो पार्टबाट मात्रै भेजिटेटिभ प्रोपागेसन सम्भव रहन्छ। अर्थात् कुनै पनि प्लान्टको कुनै पनि सानो पिसमा, टुक्रामा टुसाहरू छैनन्, बडहरू छैनन् भने त्यो प्लान्टको टुक्राबाट हामीले नयाँ प्लान्टको ग्रोथ गराउन सक्दैनौँ। Now natural vegetative propagation. अब भने हामी नेचुरल भेजिटेटिभ प्रोपागेसनका केही मेजर टाइपहरूको बारेमा डिस्कसन गर्छौँ। के केबाट हुन सक्छ त natural vegetative propagation? Very first, vegetative propagation by roots. जराको थ्रुबाट, जरालाई प्रयोग गरेर हुने भेजिटेटिभ प्रोपागेसनलाई हामीले भेजिटेटिभ प्रोपागेसन बाई रुट्स भन्ने गर्दछौँ। The method of asexual reproduction in which new plants are produced by means of vegetative propagation by roots is called vegetative propagation by roots. सामान्यतया जराबाट नयाँ प्लान्टको ग्रो गराउन सकिन्छ भने त्यस्तो भेजिटेटिभ प्रोपागेसनको टाइप जुन नेचुरल मेथडबाट रन हुन्छ, त्यसलाई हामीले भेजिटेटिभ प्रोपागेसन बाई रुट्स भन्ने गर्छौँ। And this is common in mainly dahlia plant, sweet potato, mint, gladiolus etc. र भेजिटेटिभ प्रोपागेसन बाई रुट्स चाहिँ विभिन्न किसिमका प्लान्टहरू, डालिया प्लान्ट, त्यसै गरी स्विट पोट्याटो भन्नाले हामीले सखरखण्ड बुझ्छौँ, त्यसै गरी मिन्टहरू, पुदिनाहरूमा र ग्ल्याडियोलस जस्ता प्लान्टहरूमा यस्तो खालको रिप्रोडक्सन हामीले अब्जर्भ गर्न सक्छौँ। र मैले यहाँ एज अ रिप्रेजेन्टेसन एउटा फिगर तपाईँहरूको लागि सहजताको निमित्त इन्क्लुड गरेको छु। यो हामीले एक्जाममा बनाउनु पर्दैन, तर कहिलेकाहीँ फिगर दिएर यो कस्तो खालको भेजिटेटिभ प्रोपागेसनको टाइप हो भनेर सोध्न सक्छ। That's why try to understand the figure. Now another one is vegetative propagation by stem. स्टेमको थ्रुबाट अथवा मुख्य हाँगाको थ्रुबाट, मेन एरियल पार्टको थ्रुबाट कसरी हुन्छ त naturally vegetative propagation? The method of asexual reproduction in which new plants are produced by means of stems of plants is called vegetative propagation by stem. एउटा सानो स्टेमको टुक्राबाट नयाँ र कम्प्लिट प्लान्टको ग्रोथ गराउनको लागि प्रयोग गरिने असेक्सुअल रिप्रोडक्सनको मेथडलाई हामीले भेजिटेटिभ प्रोपागेसन बाई स्टेम भन्ने गर्दछौँ। Examples of some plants which grow by means of stem are given below. केही प्लान्टहरू जसमा भेजिटेटिभ प्रोपागेसन स्टेमको थ्रुबाट हुन्छ, त्यसको इक्जाम्पल तल दिएको छ। Bulb of onion and tulip, onion र टुलिपमा हुने bulb. Culm of ginger and gladiolus, त्यसै गरी जिन्जर र ग्ल्याडियोलसमा प्रेजेन्ट भएको typical structure culm. Rhizome of sugar cane, उखुमा रहेको राइजोम। ट्युबर अफ पोट्याटो, पोट्याटोको ट्युबर अर्थात् हामीले खाने आलु। Runner of aeroplane plants or runner plants, runner प्लान्टहरूमा हुने रनर स्ट्रक्चर, त्यो पनि अर्को मिन्स हुन सक्छ। Now vegetative propagation by underground stem. Underground stem यो भेजिटेटिभ प्रोपागेसन बाई स्टेमको टिपिकल टाइप हो। Some plants like onion, tulip, daffodil, arum, colocasia, gladiolus, ginger, potato etc reproduce asexually by using an underground stem. जमिन मुनि रहेको स्टेमको थ्रुबाट रिप्रोडक्सन गर्ने, असेक्सुअली रिप्रोडक्सन गर्ने र भेजिटेटिभ प्रोपागेसनमा भाग लिने त्यस्तो खालको रिप्रोडक्सनलाई हामीले vegetative propagation by underground stem भन्छौँ। यो हामीले देखिरहेको प्याज, अनियन, त्यसै गरी tulip plant, daffodil, arum, colocasia, कर्कलो गाभा भन्ने गर्छौँ हामीले। त्यसै गरी ग्ल्याडियोलस, जिन्जर, अदुवा र आलुमा हामीले धेरै मात्रामा यस्तो खालको टाइपको रिप्रोडक्सन अब्जर्भ गर्न सक्छौँ। Stems of these plants contain buds on them. र यी प्लान्टहरूको स्टेममा साना साना टुसाहरू हुन्छन्। हामीले आलुमा त मजाले अब्जर्भ गर्न सक्छौँ, रोप्ने बेलामा त्यसमा टुसा आएको हुन्छ भने त्यो आलु छिटो ग्रो गर्न सक्छ। Each bud of the stem can grow into a new plant in the favourable condition. यदि प्रत्येक टुसाले सुइटेबल इन्भाइरोमेन्ट पायो भने त्यो नयाँ प्लान्टको रूपमा ग्रो गर्न एबल रहन्छ। Now another one is vegetative propagation by sub aerial stem. त्यसै गरी अघि थियो अन्डरग्राउन्ड स्टेम भने अब चाहिँ सब एरियल स्टेम, जुन चाहिँ जमिनको सतहसँग अट्याच्ड भएको स्टेमको पार्टबाट पनि नयाँ प्लान्टको ग्रोथ गराउन सकिन्छ भेजिटेटिभ प्रोपागेसनको थ्रुबाट। Some plants like water hyacinth, water lettuce etc reproduce by offset. र केही प्लान्टहरू वाटर हायासिन्थ, वाटर लेट्युसले यो मेथडको रिप्रोडक्सनलाई फलो गरिरहेको हामीले पाउन सक्छौँ। Similarly strawberry, raspberry, buttercup, blackberry, gooseberry, bamboo, pineapple, mint, chrysanthemum, banana etc reproduce asexually using a subaerial stem. र केही प्लान्टहरू जस्तै strawberry, raspberry, buttercup, blackberry, gooseberry, bamboo, pineapple, mint र क्राइसेन्थेमम, त्यसै गरी बनाना, यी प्लान्टहरूमा सब एरियल स्टेमको थ्रुबाट भेजिटेटिभ प्रोपागेसन हुन सक्दछ। Another question, question number 2, planting the sugarcane by cutting the stem is an asexual reproduction, why? Sugar केनको सानो टुक्रा काटेर त्यसलाई रिप्रोडक्सनमा इन्भल्भ गराउने अर्थात् नयाँ प्लान्ट ग्रो गराउनु एउटा असेक्सुअल मोड अफ रिप्रोडक्सन हो किन भन्ने प्रश्न रहेको छ। As no male and female gametes are involved during the cutting process, growing new sugarcane by cutting the stem is an asexual reproduction. हामीलाई यो थाहा छ कि सुगर केनको टुक्रा लिँदाखेरि मेल र फिमेल ग्यामेटको फ्युजन गराइएको हुँदैन, त्यस कारणले यो रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सन हो र कटिङ प्रोसेसबाट गरिने रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सनको एउटा टाइप हो। Now another question, the diseased part of the plant should not be used for vegetative propagation, why? Vegetative propagation गर्दै गर्दा रोग लागेका प्लान्टका पार्टलाई प्रयोग गर्नु हुँदैन किन भन्ने प्रश्न रहेको छ। The diseased part of the plant should not be used for vegetative propagation because the offsprings produced through vegetative propagation are identical to their parent. They also carry the parental characteristics. If the diseased part of the plant is used in vegetative propagation, the new offsprings may be affected by the same disease. Vegetative propagation method use गरेर रिप्रोडक्सन गराउँदै गर्दा ग्यामेटको युज हुँदैन। ग्यामेट प्रयोग नहुने हुँदा जस्तो प्यारेन्ट्स छ त्यस्तै अफस्प्रिङ्स बन्ने गर्दछ। त्यसकारणले हामीले रोग लागेको प्यारेन्ट प्लान्टको पार्टलाई युज गऱ्यौँ भने अब अफस्प्रिङ प्लान्ट हामीले रोग नभएको ग्रो गराउन सक्दैनौँ र प्रोडक्सन डिक्रिज हुन्छ। त्यसकारणले एउटै रोग बाबु र आमाबाट छोराछोरीमा ट्रान्समिट हुन सक्ने अर्थात् प्यारेन्ट्स टु अफस्प्रिङ्स जान सक्ने भएको भएर हामीले डिजिज्ड पार्ट भएको प्लान्ट प्रोडक्टलाई युज गर्दैनौँ र हेल्दी प्लान्ट प्रोडक्टलाई युज गरेर नेक्स्ट जेनेरेसन प्रोडक्सन गर्नुपर्ने हुन्छ। Now here is one representative figure of vegetative propagation by stem. स्टेमको थ्रुबाट हुने भेजिटेटिभ प्रोपागेसनको विभिन्न केस सो गरिएको छ। फर्स्ट केसमा पोट्याटोको केस रहेको छ, सेकेन्ड केसमा अनियनको केस रहेको छ भने थर्ड केसमा हामीले सुगर केनको केस अब्जर्भ गर्न सक्छौँ। यी सबैले भेजिटेटिभ प्रोपागेसन स्टेमको थ्रुबाट गर्ने गर्दछ। Another type of natural vegetative propagation रहेको छ भेजिटेटिभ प्रोपागेसन बाई लिफ। लिफको थ्रुबाट, पातको थ्रुबाट हुने vegetative propagation. The method of asexual reproduction in which new plants are produced by means of the leaf of the plants is called vegetative propagation by plants. Simply कुनै पनि प्लान्टको केसमा लिफलाई युज गरेर भेजिटेटिभ प्रोपागेसन हुन्छ भने त्यस्तो टाइप अफ रिप्रोडक्सनलाई भेजिटेटिभ प्रोपागेसन बाई लिफ भनिन्छ। पातबाट नयाँ प्लान्ट ग्रो गर्ने त्यस्तो रिप्रोडक्सन हो vegetative propagation by leaf. The leaf on maturity produces buds from the notch at the end of leaf blade, lamina and veins. पातको छेउको रिजन अर्थात् इन्डिङ रिजन, त्यसैगरी बीचको भेन, त्यसैगरी ल्यामिना रिजन र ओभरअल्ली प्लान्टका जुनसुकै पार्टबाट पनि साना साना टुसा आएर नयाँ प्लान्ट ग्रो गर्ने प्रोसेस, त्यो टाइपको रिप्रोडक्सन हो vegetative propagation by leaf. It is common in Begonia and Bryophyllum. यो चाहिँ बेगोनिया र ब्रायोफाइलम जस्ता प्लान्टहरूमा कमन रहेको छ। र भेजिटेटिभ प्रोपागेसन बाई लिफको फर्स्ट फिगर ब्रायोफाइलम, जसलाई हामी मकर काँची अथवा पत्थरचटा भन्ने गर्छौँ। एनदर वान is begonia. यो दुइटैको केसमा नयाँ प्लान्ट लिफको थ्रुबाट ग्रो गर्न सक्छ। त्यसकारणले हामीले हाम्रो फिल्डबाट यी प्लान्टहरू हटाउनु छ भने, यसको लिफ भुइँमा झरेको छ भने त्यो लिफलाई पनि हामीले आइदर जलाउनु पर्ने हुन्छ अथवा कुनै पनि अरू बोरा लगायतका विभिन्न सामग्रीहरू प्रयोग गरेर लगेर फाल्नुपर्ने हुन्छ अन्यत्र, नत्र लिफबाट पनि नयाँ प्लान्ट ग्रो गर्न सक्दछ। Now another one is vegetative propagation by bulbil. Bulbil special modification हो र बुलबिलको थ्रुबाट पनि कहिलेकाहीँ भेजिटेटिभ प्रोपागेसन सम्भव रहन सक्छ। The group of buds at the apex of branches or stem is called bulbil. Bulbil के हो त भन्दा कुनै पनि ग्रुप अफ बर्ड्स, टुसाको एउटा कम्बिनेसन ग्रुप हो जुन चाहिँ हाँगामा अथवा मेन स्टेममा ग्रो गर्न सक्दछ र certain plants such as jackfruit, agave, lily, onion, garlic etc can grow new plants from bulbil. र केही प्लान्टहरू जस्तो हामीले बुझ्ने सुन्ने गरेको देखेको प्लान्ट रुख कटहर, त्यसै गरी अगेभ, लिली, अनियन, प्याज र लसुन जस्ता प्लान्टहरू यो मेथड अफ रिप्रोडक्सनबाट पनि ग्रो गर्न सक्दछ। Another question, vegetative propagation is beneficial for farmers, why? किसानहरूको लागि भेजिटेटिभ प्रोपागेसन एउटा बेनिफिसियल मिन्स हो किन भन्ने प्रश्न रहेको छ। Vegetative propagation is beneficial for farmers because vegetative propagation produces flowers, fruits and seeds sooner than those from sexual reproduction. Vegetative propagation is very effective for the plants which do not produce viable seeds. Vegetative propagation is easier, cheaper and faster method of reproduction. हामीलाई यो थाहा छ कि भेजिटेटिभ प्रोपागेसनमा मेल र फिमेल ग्यामेट चाहिँदैन। भेजिटेटिभ प्रोपागेसन गराउनको लागि sexual mode of reproduction use नहुने हुँदा फ्लावर्स, फ्रुट्स र सिड्सको ग्रोथ गराउन छिटो सजिलोसँग गर्न सकिन्छ। त्यसै गरी सिड सर्भाइभ नगर्ने खालका कतिपय प्लान्ट्सहरू हुन्छन्, अर्थात् सिड बन्ने तर लङ टाइमसम्म त्यसलाई स्टोर गरेर नयाँ प्लान्ट ग्रो गराउन नसकिने सिडहरू बन्ने केसमा पनि हामीले यो मोड अफ रिप्रोडक्सनलाई युज गर्न सक्छौँ। यो छिटो छ, सजिलो छ र खर्च कम लाग्छ, त्यस कारणले यो मोड अफ रिप्रोडक्सन बेनिफिसियल पनि रहेको छ। Another type of vegetative propagation is artificial vegetative propagation. हामीले नेचुरल भेजिटेटिभ प्रोपागेसनको बारेमा डिस्कसन गऱ्यौँ। अब भने हामी आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको बारेमा डिस्कसन गर्छौँ। मान्छेद्वारा सिर्जित अथवा पछिल्लो समयमा प्रयोगमा रहेका भेजिटेटिभ प्रोपागेसनका मेथडहरू अबको हाम्रो डिस्कसन रहनेछ। Besides natural methods of vegetative propagation, natural method भन्दा बाहेक पनि artificial methods of plant reproduction are also common among farmers, gardeners and horticulturist etc. विभिन्न किसिमका natural method of vegetative propagation भन्दा बाहेक पनि artificial method of plant reproduction पछिल्लो समयमा धेरै प्रयोगमा रहेको छ। कृषकहरूले, गार्डनर्सहरूले र हर्टिकल्चरिस्टहरूले यो मेथडलाई प्रयोग गरिरहेका छन्। Various methods like cutting, grafting, layering, tissue culture etc are used to reproduce plants asexually in gardens and nurseries. विभिन्न किसिमका गार्डनहरूमा, नर्सरीहरूमा विभिन्न प्लान्टहरूलाई छिटो ग्रो गराउनको लागि, त्यसै गरी तिनीहरूको प्रोडक्सन फास्ट गराउनको लागि विभिन्न किसिमका भेजिटेटिभ प्रोपागेसनका मिन्सहरू जस्तै कटिङ, ग्राफ्टिङ, लेयरिङ, टिस्यु कल्चरलाई प्रयोग गर्ने गरेको पाइन्छ। Now first one is cutting. काटेर गरिने भेजिटेटिभ प्रोपागेसन। सिम्पली कटिङ भनेको काट्नु हो, काटेर गरिने vegetative propagation. Cutting is a common artificial method of vegetative propagation in which new plants are obtained by planting the piece of stem, root or leaf of the plants in favourable condition. Suitable environmental कन्डिसनमा parent प्लान्टको एउटा सानो टुक्रालाई प्रयोग गरेर नयाँ अफस्प्रिङ प्लान्ट ग्रो गराइन्छ। त्यो चाहिँ चाहे स्टेमको टुक्रा होस् अथवा रुटको टुक्रा होस् अथवा लिफको टुक्रा होस्, एउटा सानो टुक्राबाट फेभरेबल सुइटेबल कन्डिसनमा पुरै प्लान्ट ग्रो गराउने प्रोसेसलाई कटिङ भन्ने गरिन्छ। Each cutting piece should have buds for propagation. र यसरी काटिएको प्रत्येक टुक्रामा चाहिँ टुसा चाहिँ हुनुपर्छ, बड हुनुपर्छ, कम्तीमा 1 देखि 2 वटा टुसा अनिवार्य हुनुपर्छ। Some plants like sugar cane, rose, potato, pear, raspberry, blackberry etc are propagated by stem cutting. र केही प्लान्टहरू जस्तै उखु, त्यसै गरी गुलाबको फुल, आलु, नासपातीहरू, त्यसै गरी विभिन्न किसिमका ऱ्यासबेरी, ब्ल्याकबेरीहरूलाई हामीले स्टेम कटिङ अर्थात् हाँगा काटेर चाहिँ ग्रो गराउन सक्दछौँ। Lemon, tamarind etc are propagated by root cutting. त्यसै गरी लेमन, कागती र टामारिन्डहरूलाई हामीले जराको थ्रुबाट, जराको टुक्राबाट ग्रो गराउन सक्छौँ complete plant. While Begonia, Bryophyllum, African violets etc are propagated asexually by leaf cutting. त्यसै गरी बेगोनिया, ब्रायोफाइलम र अफ्रिकन भायोलेट्स जस्ता प्लान्टहरूलाई हामीले लिफलाई काटेर पनि आर्टिफिसियली भेजिटेटिभ प्रोपागेसनमा इन्भल्भ गराउन सक्दछौँ। Now here is one figure to show the cutting process. यहाँनिर एउटा फिगर रहेको छ जसले कटिङ प्रोसेसलाई सो गर्दछ र स्टेम कटिङ गरेर बडसहित नोड भएको, इन्टरनोड भएको पिस लिइन्छ र त्यसबाट नयाँ प्लान्टको ग्रो हुन्छ, न्यू लिभ्स अराइज हुन्छ, रुट अराइज हुन्छ। यस्तो खालको मेथड अफ रिप्रोडक्सनलाई हामीले कटिङ भन्ने गर्दछौँ। Now another one is layering. अर्को इम्पोर्टेन्ट भेजिटेटिभ प्रोपागेसनको मेथड रहेको छ layering. Layering is an artificial method of reproduction in which roots are developed on the stem while the stem is still attached to the parent plant. Layering एउटा यस्तो टेक्निक हो जहाँ प्यारेन्ट प्लान्टको बडीको कुनै पनि सानो एउटा हाँगालाई प्रयोग गरेर त्यो हाँगामा फेरि रुट ग्रो गराइन्छ र रुट ग्रो गरिसके पछाडि त्यो हाँगालाई लिएर गएर डिट्याच गरिन्छ प्यारेन्ट बडीबाट र लगेर फिल्डमा ट्रान्सफर गरिन्छ। Layering is commonly used in jasmine, magnolia, similarly strawberry, raspberry etc. विभिन्न किसिमका प्लान्ट्सहरू जस्तै जस्मिन, म्याग्नोलिया र स्ट्रबेरी, रासबेरी जस्ता प्लान्टहरूमा यो मेथड युज गर्ने गरिन्छ, layering technique. Many plantlets can be produced in a short period by this method. र विभिन्न किसिमका प्लान्टहरूमा साना साना प्लान्टलेट भनेको प्लान्टकै सानो फर्म, सानो स्ट्रक्चर अर्थात् कम्प्लिट पार्ट भएको तर सानो स्ट्रक्चरलाई हामीले प्लान्टलेट भन्ने गर्दछौँ। छोटो समयमा सयौँ प्लान्टलेटहरू एउटै प्लान्ट बडीबाट त्यसको स्टेमलाई कट गरेर हामीले त्यहीँ रुट ग्रो गराउन सक्दछौँ। त्यसकारणले यो मेथड एकैपटकमा धेरै अफस्प्रिङ्स प्रोडक्सनको लागि बेनिफिसियल रहेको छ। Layering is induced artificially by bending the branch to the ground and covering it with moist soil. त्यसै गरी हामीले यो मेथडलाई सजिलैसँग प्रयोग गर्न सक्दछौँ र यो मेथड आर्टिफिसियल मेथड अफ रिप्रोडक्सनको एउटा बेनिफिसियल मेथड पनि हो, जसमा हामीले कुनै पनि एउटा हाँगालाई बङ्ग्याउँछौँ, बङ्ग्याएर लिएर आएर जमिनसम्म भेटाउँछौँ र त्यो जुन पार्टलाई हामीले चाहिँ रुटिङ गराउनु पर्ने छ त्यो पार्टलाई हल्का भिजेको पानी भएको सोइलले चाहिँ पुर्छौँ त्यो पार्टलाई र अरू पार्टलाई एज it is छोडिदिन्छौँ, पुरै डुबाउँदैनौँ अर्थात् पुरै पुर्दैनौँ। जति पार्टमा रुटिङ गराउनु पर्ने छ त्यति पार्टलाई मात्रै हामीले पुरेर चाहिँ त्यहाँ रुट फर्मेसन गराउने मेथड हो layering. The apical part of the stem produces leaves whereas the underground part produces root. र जमिन मुनि रहेको पार्टबाट जरा बन्दछ भने जुन माथि जमिनभन्दा माथि रहेको जरा बन्नको लागि पुरिएको ठाउँभन्दा बाहेक रहेको ठाउँबाट चाहिँ हामीले लिफ पाउँदछौँ भने अथवा स्टेम सहितको लिफ ग्रो गर्दछ भने जमिन मुनि रहेको भागबाट रुट बन्दछ। Later the layered branch is separated from the parent plant. र पछि त्यसरी जरा आइसकेको ब्रान्चलाई हामीले प्यारेन्ट प्लान्टबाट छुट्याउँछौँ र त्यसलाई लिएर गएर फेरि फिल्डमा प्लान्टिङ गर्ने गर्दछौँ। Here is the figure to show the layering. मैले एउटा फिगर राखेको छु लेयरिङ सो गर्नको लागि। यहाँ हामीले देख्न सक्छौँ थोरै भागलाई यहाँनिर कलर गरिएको छ, जुन पार्ट चाहिँ रुटिङको लागि राखिएको पार्ट हो। यतापट्टि साइडमा रुटिङ भएको पनि देख्न सक्छौँ भने माथिल्लो पार्टबाट चाहिँ लिफ सहित ब्रान्च कन्टिन्युसली ग्रो गर्दछ। यस कारणले हामीले विभिन्न ब्रान्चहरूलाई प्रयोग गरेर एकैपटकमा सयौँ लेयरिङ पनि गर्न सम्भव हुन सक्दछ यदि त्यसले स्पेस सुइटेबली अकुपाई गरेको छ भने र ग्राउन्ड सोइलको कन्डिसन प्रोपर छ भने। त्यस कारणले लेयरिङ एउटा बेनिफिसियल टेक्निक हो। एनदर वान is गुटी। गुटीलाई अर्को भाषामा एयर लेयरिङ पनि भन्ने गरिन्छ। अघिको केसमा हामीले सोइल युज गरेर लेयरिङ गऱ्यौँ भने अबको केसमा गुटीको केसमा एयर लेयरिङ हुन्छ। Air layering is the most popular method of artificial vegetative propagation. In this method the target region of the stem is wounded or a stripe of bark is removed and then encased in a moisture retaining medium such as moss or cloth, which is further surrounded by a moisture barrier such as a plastic film. Simply air layering एउटा धेरै पपुलर आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको मेथड हो, जसमा के गरिन्छ त भन्दा जुन रिजनमा चाहिँ हामीले रुट ग्रो गराउनु पर्ने छ त्यो रिजनको स्टेममा चाहिँ चोट लगाइन्छ, पहिला त्यसलाई काटिन्छ, त्यसको बाहिरको रिजनलाई रिमुभ गरिन्छ र भित्री रिजनलाई राखेर त्यस पछाडि मोइस्चर लिन सक्ने, सोस्न सक्ने विभिन्न मेटेरियलहरू जस्तो मस अथवा मस एक किसिमको प्लान्ट नै हो, कपडाको टुक्रालाई राखिन्छ र त्योभन्दा बाहिर चाहिँ मोइस्चर छिर्न नदिने, बाहिरबाट भित्र मोइस्चर छिर्न नदिनको लागि प्लास्टिकले त्यसलाई र्याप गरिन्छ। त्यस्तो मेथडलाई हामी एयर लेयरिङ भन्ने गर्दछौँ। रुटिङ हर्मोन, रुट फर्मेसन गराउने हर्मोनहरू जस्तो आइबिए हर्मोन, जसको full form indole 3 butyric acid हो, is often applied to encourage the growth of root. Rooting छिटो गराउनको लागि आइबिए भन्ने हर्मोनको प्रयोग गरिन्छ, जसले गर्दा जुन कटन अथवा मसलाई प्रयोग गरिएको छ त्यो रिजनमा चाहिँ छिटो रुटिङ हुन्छ, अर्थात् जसको बाहिरको कभर रिमुभ गरिएको छ स्टेमको र त्यसलाई कभर गरिएको छ त्यो भित्र चाहिँ few drop of IBA hormone राखेर हामीले प्लास्टिकले बाहिरबाट छोप्ने गर्दछौँ, जसले गर्दा रुटिङ छिटो हुन्छ। The wounded portion develops roots within 4 to 8 week. र जुन काटेको भाग छ त्यो भागबाट 4 देखि 8 हप्ताभित्रमा जरा बनिसक्दछ। Then the portion is separated from the parent plant and planted. त्यसपछि जरा आइसकेको भागभन्दा थोरै तल काटिएर त्यो जरासहितको प्लान्टलाई लिएर गएर हामीले फिल्डमा प्लान्टिङ गर्दछौँ र प्यारेन्ट प्लान्टबाट न्यू प्लान्टको ग्रोथ सम्भव रहन्छ। इक्जाम्पल, यो method mainly lychee, mango, guava, orange जस्ता प्लान्टहरूमा पोसिबल रहन्छ। Here is the figure to show the गुटी। गुटीलाई सो गर्ने फिगर रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाहिरको बोक्रालाई रिमुभ गरेर भित्री रिजन मात्रै राखिएको छ र त्यहाँबाट जरा बनिरहेको छ। बाहिर यसरी प्लास्टिकले कभर गरिएको छ, भित्र चाहिँ विभिन्न किसिमका प्लान्टहरू मस अथवा चाहिँ कटनका टुक्राहरूलाई प्रयोग गर्न सकिन्छ रुटिङको लागि र रुटिङ हर्मोन पनि युज गर्न सकिन्छ गुटीको केसमा। Another method of vegetative propagation रहेको छ grafting. In this method, a plant of superior quality is obtained by combining the root system of a plant and shoot system of another plant. यो यस्तो खालको भेजिटेटिभ प्रोपागेसनको मेथड हो जसमा सुपेरियर क्वालिटीको प्लान्टलाई प्रोडक्सन गर्नको लागि एउटा प्लान्टको जरा सिस्टम र अर्को प्लान्टको हाँगाबिँगा सहितको सिस्टमलाई जोइन गरिन्छ र सुपेरियर क्वालिटीको प्लान्टको प्रोडक्सन गरिन्छ। The plant whose root system is taken is called stock. जुन प्लान्टको जरा सिस्टम लिएको छ त्यसलाई स्टक भनिन्छ, while those which is taken as a shoot system is known as scion. र जुन पार्टलाई हामीले सुट सिस्टममा ग्रो गर्नको लागि टेकन फर्ममा लिएका छौँ अर्थात् लिएका हुन्छौँ त्यसलाई सियोन भनिन्छ। सिम्पली हामीले के बुझ्नु पर्यो भने लोवर पार्ट जुन चाहिँ ग्राफ्टिङमा युज हुन्छ त्यो रुट सिस्टम हो, जरा बन्दछ, त्यो स्टक हो भने अप्पर पार्ट जुन चाहिँ हाँगाबिँगा सहितको लिफ बन्दछ, प्लान्ट अप्पर पार्ट बन्दछ, त्यो चाहिँ सियोन हो। This technique is used in mango, rose, lemon, apple, peach, plum, etc. र यो टेक्निक विभिन्न प्लान्टहरूमा मेनली डाइकोटिलेडोनस प्लान्टहरूमा बढी प्रयोगमा छ। Mango, rose, lemon, apple, peach, plum जस्ता प्लान्टहरूमा यो धेरै प्रयोग हुन्छ। In grafting, the ends of scion and stock to be grafted are cut obliquely and placed face to face in such a way that the cambia of both plants are in close contact. र ग्राफ्टिङको लागि हामीले सियोन र स्टकलाई फिट हुने गरी काट्नुपर्दछ र अब्लिक वेमा काटेर त्यसलाई चाहिँ हामीले अट्याच गर्नुपर्ने हुन्छ। अट्याच गरेर बाहिरबाट कभर गरिन्छ। कन्ट्याक्ट चाहिँ एकदमै प्रपर हुनुपर्छ, नत्र भने त्यो दुईटा जोइन हुँदैन र जोइन नभएसम्म रुट र स्टेमको कन्ट्याक्ट अब्टेन गर्न सकिँदैन, त्यहाँबाट नयाँ प्लान्टको ग्रोथ असम्भव रहन सक्छ। Then the scion and stock are bound firmly with tape अथवा क्लथ। हामीले कि टेप अथवा कि क्लथ युज गरेर सियोन र स्टकलाई मजाले टाइट हुने गरी अट्याच गर्दछौँ एन्ड कभर्ड विथ वाक्स। त्यस पछाडि बाहिरबाट वाक्सले कभर गरिन्छ। After a few weeks both the scion and stock combine firmly resulting in a new plant. केही हप्तापछि सियोन र स्टक दुवै एकअर्कामा टाँसिन पुग्दछ र नयाँ प्लान्ट बन्न पुग्दछ। Now here is the representation of grafting. ग्राफ्टिङलाई so गर्ने एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ। माथिल्लो पार्टलाई सियोन भनिन्छ, तल्लो पार्टलाई स्टक भनिन्छ। स्टकमा चाहिँ सियोन फिट हुने गरी काटिएको हुन्छ र त्यसलाई लिएर गएर यसरी अट्याच गरिन्छ। अट्याच गरिसकेपछि पहिला यसलाई मजाले टेपले कसिन्छ र बाहिरबाट चाहिँ क्लथले कभर गरिसके पछाडि अब यो सर्टेन टाइम पछाडि यसले सुइटेबल कन्डिसन पायो भने नयाँ प्लान्टको रूपमा यो ग्रो हुन्छ। इक्जाममा हामीलाई कहिलेकाहीँ यस्तो प्रश्न सोधिरहेको हुन्छ, तपाईँको फिल्डमा एउटा ठुलो दाना हुने तर अमिलो फल्ने सुन्तला छ, अर्को सानो दाना हुने तर गुलियो फल्ने सुन्तला रहेको छ। अब मानौ तपाईँले एउटै बोटमा ठुलो दाना हुने र गुलियो फल्ने सुन्तला प्रडक्सन गर्नु पर्यो भने कुन मेथड युज गर्नुहुन्छ, त्यो मेथडको फिगरसहित एक्सप्लेन गर्नुहोस् भन्ने टाइपको क्वेसन बिआलीमा फ्रिक्वेन्टली सोधिरहेको छ र त्यस्तो अवस्थामा तपाईँले लेख्ने एन्सर ग्राफ्टिङ मेथड हो। Now another method is tissue culture. अर्को महत्त्वपूर्ण मेथड रहेको छ टिस्यु कल्चर। पछिल्लो जेनेरेसनमा धेरै प्रयोग भएको मेथड हो यो भेजिटेटिभ प्रोपागेसनको। र टिस्यु कल्चर भनेको एउटा सानो टिस्युबाट, एउटा सानो पार्टबाट नयाँ र कम्प्लिट प्लान्टको ग्रोथ गराउन सक्ने प्रोसेस हो। Tissue culture or micro propagation is a modern technique of producing new plants from isolated plant cells or small piece of plant tissue in a culture solution. कुनै पनि कल्चर सोल्युसन अथवा न्युट्रिएन्ट्सको सोल्युसन बनाएर कुनै पनि प्लान्टको सेल अथवा सानो टिस्युबाट फुल प्लान्ट ग्रो गर्ने टेक्निकलाई टिस्यु कल्चर अथवा माइक्रो प्रोपागेसन भन्ने गरिन्छ। The culture solution or medium is very important in tissue culture. Tissue कल्चरको केसमा कल्चर सोल्युसन अथवा मिडियम अति नै महत्त्वपूर्ण हुन्छ। The solution contain a special mixture of salts, vitamins and plant hormone. र त्यो सोल्युसनमा स्पेसल्ली साल्ट, त्यसै गरी भिटामिन र प्लान्ट हर्मोनहरू हुन्छ न्युट्रिएन्ट्सको रूपमा प्लान्टको ग्रोथको लागि। Ornamental plants like orchids, dahlia, etc are propagated artificially by this technique. र यो टेक्निक मेनली विभिन्न किसिमका महत्त्वपूर्ण रोल प्ले गर्ने प्लान्ट्सहरू, अलिकति भ्यालुएबल प्लान्ट्सहरूको प्रोडक्सनको लागि प्रयोग गरिन्छ। अर्किड र डालिया जस्ता प्लान्टहरू प्रोडक्सनमा युज गर्न सकिन्छ। In tissue culture a few cells or tissues of the plant to be propagated are taken and kept in a culture solution under sterile conditions. अर्थात् माइक्रो अर्गानिजम्स फ्री इन्भाइरोमेन्टको क्रिएट गरेर विभिन्न किसिमका ब्याक्टेरिया, फङ्गीहरूको ग्रोथ नहुने इन्भाइरोमेन्ट क्रिएट गरेर केही प्लान्ट टिस्युलाई लिइन्छ र त्यसलाई चाहिँ कल्चर सोल्युसन अर्थात् न्युट्रिएन्ट्सको सोल्युसनमा पास गरिन्छ, राखिन्छ। In this solution, a shapeless lump That is, callus is produced by the rapid division of the plant cell. र त्यो सोलुसनमा ठ्याक्कै फिक्स्ड सेप नभएको ठुलो मास बन्न पुग्दछ, सेलको मास, जसलाई क्यालस भनिन्छ, जुन चाहिँ मल्टिपल सेल डिभिजनको कारणले प्रोडक्सन भएको हुन्छ। Then the callus is transferred into another culture solution containing suitable plant hormones which stimulates the callus to develop root. त्यस पछाडि उक्त क्यालस बनिसके पछाडि त्यो मासलाई लिएर गएर सुइटेबल प्लान्ट हर्मोन सहित के ग्रो गराउनु पर्ने हो, पहिला रुट ग्रो गराउनु पर्ने हुन्छ। रुटिङ गराउने हर्मोन प्रयोग गरेर कल्चर सोलुसनमै कन्टिन्युसली राखिन्छ, तर कल्चर सोलुसन अर्को सोलुसन बनाएर राखिन्छ। The callus with roots is again transferred into another culture solution. त्यसपछि जब क्यालसमा रुटिङ हुन्छ त्यसलाई फेरि नयाँ कल्चर सोलुसनमा लिएर गएर ट्रान्सफर गरिन्छ र जसलाई फेरि रेस्पेक्टिभ हर्मोन्स जुनले सुट फर्मेसन गराउन सक्छ अर्थात् ब्रान्चिङ गराउन सक्छ, लिफ दिन सक्छ, त्यस्ता हर्मोनहरू प्रड्युस गरेर अथवा त्यस्ता हर्मोनहरूको युटिलाइजेसन गरेर चाहिँ नयाँ प्लान्ट ग्रो गराउने प्रोसेसमा प्रोसिड गरिन्छ। The callus has roots and shoots which can be separated into many tiny plantlets. जब त्यसमा रुट बन्दछ, रुट बनिसकेपछि हामीले सुटिङ गराउँछौँ अर्थात् सुट फर्मेसन गराउँछौँ र रुट र सुट दुवै डेभलप भइसकेपछि अब साना साना मसिना प्लान्टलेट बनेको हुन्छ, त्यसलाई हामीले हाम्रो फिल्डमा लिएर गएर प्लान्ट गर्न सक्छौँ। The plantlets thus produced are transplanted into soil or pots to get natural plant. त्यस पछाडि हामीले अरू जस्तै प्लान्ट अथवा पहिलाकै जुन प्यारेन्ट प्लान्ट छ त्यस्तै फर्म डेभलप गर्नको लागि हामीले फिल्डमा लिएर गएर ग्रो गराउन सक्दछौँ। Here is one representation of tissue culture. मैले एउटा रिप्रेजेन्टेटिभ फिगर राखेको छु टिस्यु कल्चरको र तपाईँ टिस्यु कल्चरको बारेमा अझ डिटेलमा जान्न चाहनुहुन्छ भने विभिन्न युट्युब च्यानलहरूमा भिडियोहरू उपलब्ध हुनेछन्, ती भिडियोहरू हेर्नुहोला, किनभने क्लास 8 को लागि तपाईँलाई ब्रिफली जाने पुग्छ, त्यस कारणले मैले ब्रिफ इन्ट्रोडक्सन मात्रै यहाँ समेटेको छु र टिस्यु कल्चरको बारेमा डिटेल अहिले तपाईँले साइन्स पढ्दै गर्दा क्लास 11, 12 मा पढ्ने कुरा भएको भएर मैले जस्ट इन्ट्रोडक्टरी पार्टलाई मात्र यहाँ समेटेको हुँ। Now advantages of artificial vegetative propagation. Artificial vegetative propagation का फाइदाहरू के के छन् त? By using artificial vegetative propagation we can improve generation of the plants. हामीले आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको टेक्निक युज गरेर प्लान्टको जेनेरेसनलाई इम्प्रुभ गर्दै लान सक्दछौँ। By using this method we can produce plants which give earlier flower and fruits. त्यसै गरी हामीले यो मेथड युज गरेर छिटो फ्लावर र फ्रुट दिने प्लान्टहरूको प्रोडक्सन गर्न सक्दछौँ। We can use this method to produce many plants at a time. एकै पटकमा थुप्रै प्लान्ट स्पेसिसहरू प्रोडक्सन गर्नु पर्यो भने हामीले आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको टेक्निकलाई युज गर्न सक्छौँ। We can produce new plants in those which cannot germinate seed. हामीले ती केसहरू जसमा सिड जर्मिनेट भएर नयाँ प्लान्ट दिन सक्दैन त्यस्ता केसहरूमा पनि प्लान्टको नयाँ जेनेरेसनलाई कन्टिन्यू गर्नलाई आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको मेथड युज गर्न सक्दछौँ। Now another point is significance of asexual reproduction. Asexual mode of रिप्रोडक्सनका significance अथवा फाइदा महत्त्व के कस्तो रहेको छ त? Asexual reproduction produces new individuals with exactly identical qualities as the parents. Parents जस्तो छ 100% same to same characteristics भएको अफस्प्रिङ्स अथवा बच्चाको प्रोडक्सन गर्नु पर्यो भने असेक्सुअल रिप्रोडक्सनको मेथड सुइटेबल हुन्छ। It is a faster, easier and cheaper method of reproduction. यो छिटो, सजिलो र कम खर्चमा हुन सक्ने मेथड अफ रिप्रोडक्सन हो। The plants produced by vegetative propagation bears flowers and fruits earlier than those produced from seeds. हामीलाई यो पनि थाहा छ भेजिटेटिभ प्रोपागेसनको थ्रुबाट प्रोडक्सन गरिएका प्लान्टहरूमा छिटो फुल फुल्ने र छिटो फल दिने हुन्छ, त्यो जुन चाहिँ सिडको थ्रुबाट ग्रो भएको हुन्छ त्यसको कम्पेरिजनमा। The plants which do not produce viable seeds like sugarcane, rose, potato, banana, bamboo, etc. can easily be propagated by asexual reproduction. ती प्लान्टहरू जसमा जर्मिनेट गर्न सक्ने अथवा सर्भाइभ गर्न सक्ने खालका सिडहरूको प्रोडक्सन हुँदैन, जस्तै उखु, गुलाब, त्यसैगरी आलु, केरा, आँप लगायत विभिन्न किसिमका अरू प्लान्ट्सहरू, त्यसैगरी जुन ब्याम्बो, बाँस, यस्ता प्लान्ट्सहरूमा हामीले भेजिटेटिभ प्रोपागेसनको टेक्निक अथवा असेक्सुअल रिप्रोडक्सनको टेक्निक युज गरेर नयाँ प्लान्टको ग्रोथ गराउन सक्दछौँ। So these are the significances of asexual reproduction. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of the same unit. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 5 Life Processes Part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. हामी लाइफ प्रोसेस अन्तर्गतको थर्ड पार्टको डिस्कसनमा रहेका छौँ र आज भने हामी सेक्सुअल रिप्रोडक्सन अन्तर्गतको डिस्कसन गर्दैछौँ, जसलाई नेपालीमा मैथुनिक प्रजनन भनिन्छ। The method of reproduction in which a male gamete and a female gamete fuse together to give a new offspring is called sexual reproduction. Male र फिमेल ग्यामेटको फ्युजनबाट बन्ने प्रोडक्ट अर्थात् अफस्प्रिङ्स, त्यस्तो खालको रिप्रोडक्सन जहाँ मेल र फिमेल ग्यामेटको फ्युजन हुन्छ र नयाँ बच्चाको चाहिँ प्रोडक्सन हुन्छ, त्यसलाई सेक्सुअल रिप्रोडक्सन भनिन्छ। Sexual reproduction is a complex process. यो जटिल प्रक्रिया हो। It needs both male and female parents, जसको लागि मेल र फिमेल दुईटै प्यारेन्ट्सको आवश्यकता पर्दछ। Generally higher animals and plants involve sexual reproduction. ती प्लान्ट तथा एनिमलहरू जुन विकसित छन्, ती प्लान्ट र एनिमलहरूमा सेक्सुअल रिप्रोडक्सन हुने गर्दछ। मेनली म्यामेलियन अर्ग्यानिजमहरू, त्यसै गरी एन्जियोस्पर्मिक प्लान्टहरूमा सेक्सुअल रिप्रोडक्सन हामीले अब्जर्भ गर्न सक्छौँ। In the life cycle of these higher animals and plants, the diploid phase 2n is very long and represents by the main body. र यी प्लान्ट र एनिमलहरूको लाइफ साइकलमा डिप्लोइड फेज अर्थात् 2n number of chromosome हुने फेज लामो हुन्छ र जसले चाहिँ मेन बडीलाई रिप्रेजेन्ट गर्दछ कुनै पनि अर्ग्यानिजमको। Similarly, the haploid phase n is very short and represents by the gametes. र ह्याप्लोइड फेजलाई रिप्रेजेन्ट गर्ने पिरियड एकदमै छोटो हुन्छ जसलाई ग्यामेटले रिप्रेजेन्ट गर्ने गर्दछ। Now the characteristics of sexual reproduction. Sexual reproduction कसरी छुट्याउने, त्यसका विशेषताहरू के के छन्? The process of sexual reproduction involves the production and fusion of gametes. Sexual रिप्रोडक्सनको main प्रक्रिया ग्यामेटको प्रोडक्सन र त्यसको फ्युजनबाट सुरु हुन्छ। It requires male and female. र सेक्सुअल रिप्रोडक्सनको लागि मेल र फिमेल दुवैको आवश्यकता पर्दछ। This reproduction can be carried out from the sex organs of male and female. र यी रिप्रोडक्सनहरू मेल र फिमेलको सेक्स अर्ग्यानबाट क्यारिड हुन्छ, अर्थात् मेल र फिमेल ग्यामेटको फ्युजनको लागि मेल र फिमेल सेक्स अर्ग्यान्स युज भएको हुन्छ। That may be used in plants and animals both. The offsprings obtained from the sexual reproduction have variation. त्यसै गरी सेक्सुअल रिप्रोडक्सनबाट जेनेरेट भएका अफस्प्रिङ्सहरूमा फरकपन अब्जर्भ गर्न सकिन्छ, किनभने त्यहाँ क्रोमोजोमको एक्सचेन्ज भएको हुन्छ, क्रसिङ ओभर प्रोसेस रन भएको हुन्छ। The offspring obtained from sexual reproduction have better adaptation to the environment. त्यसै गरी चेन्ज इन्भाइरोमेन्टल कन्डिसनलाई पनि फाइट गर्न सक्ने, टोलरेट गर्न सक्ने खालका अर्ग्यानिजम्सहरूको प्रोडक्सन गर्न सकिन्छ। This reproduction is responsible for the evolution of organisms. र यो रिप्रोडक्सन नै नयाँ अर्ग्यानिजमको उत्पत्तिको लागि प्रमुख कारक रहने गर्दछ। Now another point is gametes. अब भने हामी अर्को पोइन्टको बारेमा डिस्कसन गर्दैछौँ, that is gamete. Gamete के हो त? Gametes are the haploid sex cells which are involved in sexual reproduction. Male र फिमेल बडीमा प्रोडक्सन हुने ह्याप्लोइड अर्थात् एन नम्बर अफ क्रोमोजोम भएका सेक्स सेल्सलाई नै ग्यामेट भनिन्छ, जुन सेक्सुअल रिप्रोडक्सनमा इन्भल्भ हुन्छ। The male gamete is called sperms for animals and pollen grain for plants. र मेल ग्यामेटलाई पनि दुईटा नाम दिने गरिन्छ, एनिमलको केसमा स्पर्म भनिन्छ भने प्लान्टको केसमा पोलेन ग्रेन भनिन्छ। Similarly, the female gamete is egg or ovum for both plants and animals. तर फिमेल ग्यामेटलाई भने एग अथवा ओभम नै भन्ने गरिन्छ प्लान्ट्स र एनिमल दुवै केसमा। Sperm is called a male gamete and ovum or egg is called a female gamete. स्पर्मलाई male gamete भनिन्छ भने ओभम अथवा एगलाई फिमेल ग्यामेट भनिन्छ। मेल ग्यामेट्स are motile अर्थात् यो मुभेबल नेचरको, अलिकति एक्टिभ नेचरको हुन्छ एन्ड मोर इन नम्बर, यो धेरै नम्बरमा हुन्छ। But female gametes are non motile and very less in number. तर फिमेल ग्यामेट चाहिँ एक्टिभ नेचरको हुँदैन, यो प्यासिभ नेचरको हुन्छ र नम्बर पनि कम हुन्छ। Now the difference between male gamete and female gamete. अब भने एउटा पोइन्ट अफ डिफरेन्सको टेबल रहेको छ। मेल ग्यामेट र फिमेल ग्यामेटको बिचको डिफरेन्स अर्थात् स्पर्म र ओभम अथवा सिम्पली पोलेन ग्रेन स्पर्म र फिमेल ग्यामेट एगको बिचको डिफरेन्सको बारेमा हामी डिस्कसन गर्दैछौँ। The haploid male sex cell is called male gamete. It is also called sperm for animals and pollen grain for plants. Similarly, female gamete, the haploid female sex cell is called female gamete. It is also called egg or ovum for both plants and animals. यो चाहिँ डेफिनेसन रहेको छ, यस अगाडि नै हामीले डिस्कस गरिसकेका छौँ, त्यसकारणले मैले यसलाई फर्दर रिपिट गरिनँ। It is produced from the testes in animals and from anther in plants. र मेल ग्यामेट मेलको केसमा टेस्टिजबाट, त्यसै गरी एनिमलको केसमा टेस्टिज रह्यो भने प्लान्टको केसमा एन्थरले प्रोडक्सन गर्दछ। While female gamete is produced from the ovary in animals and from anther in plants. त्यसै गरी फिमेल ग्यामेटको केसमा भने ओभेरीले प्रोडक्सन गर्ने गर्दछ फिमेल ग्यामेटलाई एनिमल्स र प्लान्टको केसमा। Male gametes are smaller in size, more in number and motile in nature. Simply male ग्यामेटको number चाहिँ धेरै हुन्छ, सानो साइजको हुन्छ यो र एक्टिभ नेचरको हुन्छ। While female gametes are bigger in size, very less in number and non motile in nature. तर फिमेल ग्यामेट चाहिँ ठुलो साइजको हुन्छ, नम्बर कम हुन्छ र प्यासिभ नेचरको हुन्छ अर्थात् नन मोटाइल नेचरको हुन्छ। Now unisexual and bisexual organism. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ, युनिसेक्सुअल र बाइसेक्सुअल अर्ग्यानिजम के हुन् भन्ने बारेमा। Most of the organisms have male and female reproductive system in separate bodies. धेरैजसो अर्ग्यानिजम्सहरूमा मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान फरक फरक अर्ग्यानिजमको पार्टमा रहेको हुन्छ अर्थात् मेल र फिमेलको रूपमा नै छुटिएका हुन्छन्। They are called unisexual or dioecious organism. त्यस्ता अर्ग्यानिजमलाई युनिसेक्सुअल अथवा डायोसियस अर्ग्यानिजम भनिन्छ। For example human, birds, reptiles etc. मानिस, चराचुरुङ्गी, रेप्टाइल्सहरूमा मेल र फिमेल छुट्टा छुट्टै हुन्छ। Thus those organisms which have only one kind of reproductive system, either male or female, are called unisexual organism. ती अर्ग्यानिजम्सहरू जसको बडीमा एउटा मात्रै रिप्रोडक्टिभ सिस्टम रहन्छ, कि त मेल जस्तो कि त फिमेल जस्तो, त्यस्ता अर्ग्यानिजमहरूलाई युनिसेक्सुअल अर्ग्यानिजम भनिन्छ। Similarly some organisms have both male and female reproductive systems in the same body. तर कतिपय अर्ग्यानिजम्सहरूमा भने एउटै प्लान्ट बडी अथवा एनिमल बडीमा नै मेल र फिमेल दुइटै रिप्रोडक्टिभ पार्ट रहेको हुन्छ। They are called bisexual, जसलाई बाइसेक्सुअल पनि भनिन्छ, or monoecious or hermaphrodite organism. यसलाई बाइसेक्सुअल, मोनोसियस अथवा हर्माफ्रोडाइट भन्ने गरिन्छ। For example earthworm, tapeworm, starfish, leech इटिसीकै एनिमलहरू हुन्। गणेउला, त्यसै गरी नाम्ले जुका, स्टारफिस, लिच, जुका, यी अर्ग्यानिजम्सहरूमा चाहिँ हामीले बाइसेक्सुअल नेचर पाउन सक्छौँ। Thus those organisms which have both reproductive system, male and female in the same body are called the bisexual organism. ती अर्ग्यानिजमहरू जसमा एउटै बडीमा मेल र फिमेल दुईटै रिप्रोडक्टिभ अर्ग्यान हुन्छ त्यसलाई बाइसेक्सुअल अर्ग्यानिजम भनिन्छ। For example pumpkin, papaya etc are unisexual plants. Pumpkin र पपैया युनिसेक्सुअल प्लान्ट हो। Similarly mustard, pea, mango etc are bisexual plants. अर्थात् पम्पकिन, फर्सी र मेवामा चाहिँ कि त मेल रिप्रोडक्टिभ पार्ट हुन्छ एउटा प्लान्ट बडीमा, कि त फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ भने मस्टार्ड, पी, म्याङ्गो दुई यी प्लान्ट्सहरूमा भने दुवै रिप्रोडक्टिभ पार्ट प्रेजेन्ट भएको हुन्छ। That's why it is called bisexual. Now here is one representative figure of a complete flower. यो चाहिँ एउटा कम्प्लिट फ्लावरको रिप्रेजेन्टेटिभ फिगर हो। कम्प्लिट फ्लावरमा चारवटा मेजर पार्ट प्रेजेन्ट भएको हुनुपर्छ। हामीले बुझ्नुपर्ने सेपल जसलाई हामी क्यालेक्स भन्ने गर्छौँ, पेटल जसलाई हामी कोरोला पनि भन्ने गर्छौँ, त्यसै गरी मेल रिप्रोडक्टिभ पार्ट जसलाई हामीले यहाँ एन्थर फिलामेन्टको रूपमा देख्न सक्छौँ, त्यसै गरी फिमेल रिप्रोडक्टिभ पार्ट जुन चाहिँ स्टिग्मा, स्टाइल र ओभरीको कम्बिनेसन जसलाई पिस्टिल अथवा गाइनोसियम भनिन्छ, एन्थर र फिलामेन्टको कम्बिनेसनलाई चाहिँ एन्ड्रोसियम भनिन्छ। This one is the complete flower. हामीलाई यदि इक्जाममा चाहिँ बाइसेक्सुअल फ्लावर अथवा कम्प्लिट फ्लावरको ड्रइङ गर भनेर क्वेसन सोधेको खण्डमा यो ड्रइङ बनाउनु पर्ने हुन्छ। In flowering plants, the flower is the main reproductive organ. Flowering फुल फुल्ने प्लान्टको केसमा फ्लावर सबैभन्दा मेन रिप्रोडक्टिभ अर्ग्यान हो। It is a colorful and the most attractive part of the plant. र यो चाहिँ हेर्दाखेरि आकर्षक देखिने र एकदमै अट्र्याक्टिभ पार्ट हो प्लान्टको। A complete flower has four whorls. यदि कुनै पनि फ्लावर कम्प्लिट फ्लावर हो भने, पूर्ण फ्लावर हो भने त्यस्ता फ्लावरहरूमा चारवटा मेजर पार्ट हुन्छन्। They are क्यालेक्स जसलाई हामी सेपल पनि भन्ने गर्छौँ, corolla that is called petal, त्यसै गरी एन्ड्रोसियम र gynoecium. Androecium male reproductive part हो भने गाइनोसियम फिमेल रिप्रोडक्टिभ पार्ट हो। Androecium is a male reproductive part whereas gynoecium is a female reproductive part. Complete फ्लावरमा major चारवटा पार्ट तपाईँहरूले याद गर्नुहोला र फिगर याद गर्नुहोला। इक्जामको पोइन्ट अफ भ्यूबाट कम्प्लिट फ्लावरको फिगर पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। Pollination is a process of transfer of pollen grains from the anther to the stigma of a flower. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ, पोइन्ट नम्बर 5 पोलिनेसन। र पोलिनेसन एउटा यस्तो प्रक्रिया हो जहाँ पोलेन ग्रेन डस्टको रूपमा चाहिँ रहेको पोलेन ग्रेन मेल ग्यामेटबाट अर्थात् simply from anther to stigma, अर्थात् एन्थर भनेको मेल रिप्रोडक्टिभ पार्ट हो र स्टिग्मा भनेको फिमेल रिप्रोडक्टिभ पार्ट हो। मेल रिप्रोडक्टिभ पार्टबाट फिमेल रिप्रोडक्टिभ पार्टसम्म पोलेन ग्रेन ट्रान्सफर हुने प्रोसेसलाई पोलिनेसन भनिन्छ। It can be done by the various external agents like insect, wind, birds, animals, water etc. र पोलिनेसन कज गर्ने विभिन्न किसिमका एक्सटर्नल फ्याक्टरहरू छन् जस्तै किराहरू, त्यसै गरी हावा, चरा, जनावर, पानी आदि यसका मुख्य फ्याक्टरहरू हुन्। Insects are the most common agents that help in pollination. Mainly पोलिनेसनमा help गर्ने सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको इन्सेक्ट हो। इन्सेक्टमा पनि सोसियल इन्सेक्ट लाइक हनीबीले ठुलो रोल प्ले गर्दछ। Now types of pollination. अब भने हामी पोलिनेसनका प्रकारका बारेमा डिस्कसन गर्दैछौँ। There are two types of pollination. Pollination दुई मुख्य प्रकारका रहेका छन्। They are self pollination and cross pollination. र ती पोलिनेसनहरू सेल्फ पोलिनेसन र क्रस पोलिनेसन गरी दुई प्रकारका रहेका छन्। सेल्फ पोलिनेसन, अब भने हामी सेल्फ पोलिनेसनको बारेमा डिटेलमा डिस्कसन गर्दैछौँ। The process of transfer of pollen grain, that means male gametes from the anther to the stigma of the same flower or different flower of the same plant is called self pollination. Simply हामीले के बुझ्नुपर्छ भने सेल्फ पोलिनेसन भनेको आफूभित्रमै हुने पोलिनेसन हो। जस्तो एउटा प्लान्टको मेल फ्लावर त्यही प्लान्टको फिमेल फ्लावर, अर्थात् सिम्पली एउटै फ्लावरभित्रको मेल रिप्रोडक्टिभ पार्ट र एउटै फ्लावरभित्रको फिमेल रिप्रोडक्टिभ पार्टको बिचमा यदि पोलेन ग्रेन ट्रान्सफर भएर त्यसलाई स्टिग्माले एक्सेप्ट गर्छ भने त्यस्तो खालको पोलिनेसनलाई हामीले सेल्फ पोलिनेसन भन्ने गर्दछौँ। यो चाहिँ एउटै फ्लावरभित्र रहन पनि सक्छ भने एउटै प्लान्ट बडीको डिफ्रेन्ट फ्लावरको बिचमा पनि, जस्तो एउटा फ्लावरबाट मेल ग्यामेट उड्दै उड्दै गएर पोलेन ग्रेनको रूपमा अर्को फ्लावरको फिमेल पार्ट अर्थात् स्टिग्मामा अट्याच पनि हुन सक्छ। That is self pollination. This process is common in bisexual flower where pollinating agents are not effective. र यो पोलिनेसन मेनली बाइसेक्सुअल फ्लावरहरू अर्थात् कम्प्लिट फ्लावरहरूमा बढी इफेक्टिभ हुन्छ जहाँ पोलिनेटिङ एजेन्टको खासै ठुलो रोल रहँदैन। For example pea, mustard, China rose जस्ता फ्लावरहरू प्रोडक्सन गर्ने प्लान्टहरूमा बढी यो बेनिफिसियल रहन्छ। जस्तो केराउ, त्यसै गरी तोरी र चाइना रोज जस्ता प्लान्ट्सहरूमा हामीले यो अब्जर्भ गर्न सक्छौँ self pollination. Now advantages of self pollination. Self पोलिनेसनका फाइदाहरू के के छन् त? As a result of self pollination the offspring carry the parental character. Self पोलिनेसनबाट generate भएका अफस्प्रिङ्सले बाबुआमाको गुणलाई क्यारी गर्ने काम गर्छ। Self pollination makes sure of seed production. Self पोलिनेसनको chance चाहिँ एकदमै हाई हुन्छ, किनभने एउटै फ्लावरको बिचमा अथवा एउटै प्लान्टभित्रको फरक फरक फ्लावरको बिचमा पोलिनेसन हुन सक्ने पोसिबिलिटी एकदमै हाई हुन्छ। It is an easy way of pollination. यसमा कुनै पनि एक्सटर्नल एजेन्ट नचाहिने हुँदा पोलिनेसनको एउटा इजी वे पनि हो। Now what is the major disadvantage of Self pollination. के के डिसएडभान्टेज रहेका छन् त सेल्फ पोलिनेसनको? सेल्फ पोलिनेसन बेनिफिसियल छ एकातिर, तर अर्कोतिर यसका ड्रब्याकहरू पनि छन् अथवा डिसएडभान्टेजेस, बेफाइदाहरू पनि छन्। As a result of self pollination the offsprings do not carry the new characters. Self पोलिनेसनबाट generate भएका अफस्प्रिङ्समा नयाँ क्यारेक्टरिस्टिक्सहरूको उत्पत्ति हुँदैन। So there is no evolution in the coming generation. र त्यस्ता प्लान्ट्सहरूको केसमा नयाँ जेनेरेसनमा जाँदै गर्दा पनि कुनै पनि नयाँपन देखिँदैन, नयाँ परिवर्तन देखिँदैन। हामी आफैले पनि के भन्न सक्छौँ भने जस्तो प्यारेन्टल क्यारेक्टर 100% सेम रहिदिइरह्यो अर्को जेनेरेसनमा भने त्यहाँ नयाँपन देखिँदैन नि त, किनभने यहाँ त एउटै प्लान्टभित्रको फ्लावरको बिचमा चाहिँ पोलिनेसन भइरहेको हुन्छ, त्यस कारणले नयाँ क्यारेक्टरिस्टिक बिल्डअप हुन पाउँदैन। The continuous self pollination declines the powers of reproduction in coming generation. यदि सेल्फ पोलिनेसन निरन्तर रहिरह्यो भने नेक्स्ट कमिङ जेनेरेसनको रिप्रोडक्सनमा भाग लिन सक्ने अथवा प्रोडक्सन इन्क्रिज गर्न सक्ने क्यापेबिलिटी भने घटेर जान्छ। We cannot eliminate the bad characteristics of the parents in the coming generation. र सेल्फ पोलिनेसनमा हामीले यदि कुनै पनि प्यारेन्ट प्लान्टमा भएका प्रब्लमहरूलाई एलिमिनेट गर्न खोज्दैछौँ, त्यसको नकारात्मक क्यारेक्टरिस्टिक्सहरूलाई हटाउन खोज्दैछौँ भने त्यो असम्भव रहन्छ। Now another type is cross pollination. अर्को टाइप रहेको छ cross pollination. The process of transfer of pollen grains, male gametes from the anther to the stigma of the different flower of the different plants is called cross pollination. फरक प्लान्टहरूमा फरक फरक फ्लावरको बिचमा हुने पोलिनेसन, जहाँ मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हुन्छ, त्यसलाई हामीले क्रस पोलिनेसन भन्ने गर्छौँ। Cross pollination is common in bisexual as well as unisexual flower while pollinating agents like air, water, insect, animals etc are effective. र क्रस पोलिनेसन चाहिँ बाइसेक्सुअल र युनिसेक्सुअल दुईटै फ्लावरमा सम्भव हुन्छ, जहाँ विभिन्न किसिमका पोलिनेटिङ एजेन्टहरू, external factor, air, water, insect, animal etc चाहिँ एकदम इफेक्टिभ हुन्छ। त्यस्तो केसमा हामीले यसलाई अप्लाई गर्न सक्छौँ। फर इक्जाम्पल कुकुम्बर, पम्पकिन जस्ता प्लान्टहरूमा चाहिँ हामीले क्रस पोलिनेसन इम्प्लिमेन्ट गर्न सक्छौँ। Now here is one representative figure to show the self pollination and cross pollination. तपाईले अब्जर्भ गर्न सक्नुहुन्छ। सेल्फ पोलिनेसनको लागि हामीले फर्स्ट र सेकेन्ड फिगर दुईटैलाई कन्सिडर गर्न सक्छौँ। जस्तो हामीले यहाँ दुईटा फ्लावर देख्न सक्छौँ। फर्स्ट फिगरमा यो मेल ग्यामेट पोलेन ग्रेनको रूपमा स्टिग्मामा आएर पोलिनेसन हुन सक्छ। यस्तो खालको पोलिनेसन हामीले सेल्फ पोलिनेसन भन्छौँ। त्यसै गरी क्रस पोलिनेसन चाहिँ एउटा फ्लावरको मेल पार्टलाई पोलिनेटिङ एजेन्ट, विभिन्न पोलिनेटिङ एजेन्ट हुन सक्छ। यहाँ हनीबीलाई सो गरिएको छ। यसले क्यारी गरेर लिएर गएर अर्को फ्लावरको फिमेल पार्ट स्टिग्मामा अट्याच हुने प्रोसेस चाहिँ क्रस पोलिनेसन हो। सो हामीले यो फिगर बनाउँदा सेल्फ र क्रस पोलिनेसन दुईटैलाई एकैचोटि देखाउन सक्दछौँ। Now advantages of cross pollination. Cross पोलिनेसनका फाइदाहरू के के छन् हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। As a result of cross pollination the offsprings of better characters are produced. Cross पोलिनेसनको कारणले नयाँ र फरक अथवा अलिकति विकसित गुण भएका अफस्प्रिङ्सहरूको जेनेरेसन गर्न सकिन्छ, जुन चेन्ज क्लाइमेटिक कन्डिसनमा पनि सर्भाइभ गर्न सक्ने खालको हुन्छ। Offsprings of cross pollinations are better suited in the changing environment. र क्रस पोलिनेसनबाट जेनेरेट भएका अफस्प्रिङ्सहरू सुइटेबल कन्डिसन मेन्टेन गर्दै अथवा एड्याप्ट हुँदै गएर चेन्ज इन्भाइरोमेन्टल कन्डिसनमा पनि सर्भाइभ गर्न सक्ने खालका हुन्छन्। It helps in evolution of the organisms. नयाँ क्यारेक्टरिस्टिक्स अर्गानिजममा उत्पत्ति हुने हुँदा ती अर्गानिजम्सहरूबाट नयाँ नयाँपन अथवा नयाँ परिवर्तन देखिन सक्ने सम्भावना रहन्छ। क्रमिक रूपबाट नयाँ परिवर्तन हामीले अब्जर्भ गर्दै जान सक्छौँ। Disadvantages of cross pollination. Cross पोलिनेसनका बेफाइदाहरू के के छन् त? Cross pollination depends upon external agents. In the absence of external agent it does not occur. Cross pollination विभिन्न बाह्य कारक तत्त्वहरूसँग डिपेन्ड गर्दछ। यदि ती कारक तत्त्वहरू छैनन् भने क्रस पोलिनेसन नहुन पनि सक्छ। As a result of cross pollination the offspring with unwanted character may be produced. र क्रस पोलिनेसनकै कारणले कहिलेकाहीँ नचाहेका क्यारेक्टर भएका अर्गानिजमहरू पनि प्रोडक्सन हुन सक्ने चान्स रहन्छ। As a result of cross pollination the beneficial characteristics of the offsprings may disappear. कहिलेकाहीँ हामीलाई राम्रोपनको लागि, राम्रो क्यारेक्टरिस्टिक्सको लागि क्रस पोलिनेसन गराउँदै गर्दा पनि राम्रा क्यारेक्टरिस्टिक्स हटेर जाने, बेनिफिसियल क्यारेक्टर हट्ने र हार्मफुल क्यारेक्टर एपियर हुन सक्ने सम्भावना बढ्न सक्छ। It does not make sure of seed production. र क्रस पोलिनेसनबाट 100% सिड प्रोडक्सन हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तर सेल्फ पोलिनेसनमा भने त्यो चान्स एकदमै हाई हुन्छ। Here is the difference between self pollination and cross pollination. एक्जामको point of भ्यूबाट एउटा महत्त्वपूर्ण क्वेसन हो यो। हामीले फर्स्ट पोइन्टमा डेफिनेसन लेख्न सक्छौँ दुइटैको, त्यो मैले यहाँ इन्क्लुड गरेको छु। The process of transfer of pollen grains from the anther to the stigma of the same flower or different flower of the same plant is called self pollination. The process of transfer of pollen grains from anther to the stigma of the different flower of the different plant is called cross pollination. अब रह्यो अर्को पोइन्ट, सेकेन्ड पोइन्ट। मैले फर्स्ट पोइन्टलाई धेरै इलाबोरेट गरिनँ। र self pollination it is common in bisexual flower where pollinating agents are not effective. Self pollination bisexual flower जहाँ पोलिनेटिङ एजेन्टले खास ठुलो रोल प्ले गर्न सक्दैन, त्यस्तोको लागि बेनिफिसियल हुन्छ, जस्तै केराउ, मस्टार्ड, चाइना रोज जस्ता प्लान्टको लागि भने। Cross pollination it is common in bisexual as well as unisexual flower where pollinating agents like air, water, insect etc are effective. Example cucumber, pumpkin जस्ता प्लान्टहरूमा भने क्रस पोलिनेसन हुन्छ। यसरी हामीले दुईटा पोइन्ट अफ डिफरेन्स सहजै लेख्न सक्छौँ। Now another question is question number 3. Some insects like honeybee are the helpers of the farmers. Why? केही किराहरू जस्तो हनीबी, मौरी कृषकहरूको सहयोगी हो किन भन्ने प्रश्न रहेको छ। Insect like honeybees help in pollination. Honeybee पोलिनेसनमा सहयोग पुर्याउँदछ। As a result crops are produced easily, जसको कारणले क्रपको प्रोडक्सन हामीले सजिलैसँग अब्टेन गर्न सक्छौँ। So some insects like honeybee are the helper of the farmer. यही रिजनले गर्दा हनीबीलाई कृषकको सहयोगीको रूपमा लिने गरिन्छ। एनदर पोइन्ट is fertilisation. अब भने हामी अर्को पोइन्टको बारेमा चाहिँ डिस्कसन गर्दैछौँ जसलाई हामी फर्टिलाइजेसन भन्ने गर्छौँ। Fertilization is the process of union of male gamete and female gamete to form a zygote. Male र फिमेल ग्यामेटको फ्युजनबाट जाइगोट बन्ने प्रक्रियालाई फर्टिलाइजेसन भनिन्छ। The male and female gametes are haploid means यसको नम्बर अफ क्रोमोजोम एनवटा हुन्छ। So the zygote formed after their fusion is diploid 2n in nature. मेलबाट आएको एन नम्बर अफ क्रोमोजोम र फिमेलबाट आएको एन नम्बर अफ क्रोमोजोमको फ्युजनबाट 2n nature भएको क्रोमोजोम अथवा त्यो स्ट्रक्चर भएको अर्ग्यानिजम बन्छ, जाइगोट बन्छ। त्यसलाई हामीले 2n अर्थात् डिप्लोइड भन्ने गर्दछौँ। After pollination the pollen grain germinates forming a pollen tube. Jab pollination भइसक्छ त्यस पछाडि पोलेन ग्रेन जर्मिनेट भएर पोलेन ट्युब फर्मुलेट गर्दछ। The nucleus of the pollen tube controls the growth of the pollen tube र त्यो पोलेन ट्युबभित्र रहेको न्युक्लियसले पोलेन ट्युबको ग्रोथलाई कन्ट्रोल गर्ने काम गर्दछ। The growth of the pollen tube is an example of chemotropism since it is growing towards the chemicals produced from the ovule. र पोलेन ट्युबको ग्रोथ एउटा केमोट्रोपिजमको इक्जाम्पल हो। केमोट्रोपिजम भन्नाले केमिकल भएतिर ग्रो गर्नु हो र पोलेन ट्युबले आफ्नो ग्रोथलाई केमिकल भएतिर, केले प्रड्युस गरेको केमिकल, ओभ्युलले प्रड्युस गरेको केमिकलतिर ग्रोथ गराउँदछ। The haploid male nucleus moves downward through the pollen tube र ह्याप्लोइड नेचरको मेल न्युक्लियस चाहिँ पोलेन ट्युबको थ्रुबाट तलतिर मुभ हुँदै जान्छ। In the course of its movement it undergoes mitosis cell division and forms two haploid male nuclei. र यसरी मुभमेन्ट हुँदै जाँदाखेरि माइटोसिस सेल डिभिजनमा गएर मेल न्युक्लियसबाट दुईवटा ह्याप्लोइड मेल न्युक्लियाई बन्दछ र प्लुरल अफ न्युक्लियस न्युक्लियाई हो। The pollen tube enters into the ovule through the micropyle and releases male gametes into the embryo sac. त्यस पछाडि पोलेन ट्युब बिस्तारै ओभ्युलको थ्रुबाट माइक्रोपाइल हुँदै हुँदै मुभ हुँदै जान्छ ओभ्युलमा इन्टर गर्नको लागि माइक्रोपाइलको थ्रुबाट र यसले मेल ग्यामेटलाई लिएर गएर एम्ब्रियो स्याकमा छोडिदिन्छ। Now the tube nucleus disintegrates. यति भइसके पछाडि पोलेन ट्युबको न्युक्लियस हराएर जान्छ। इन the embryo स्याक र इम्ब्रियो स्याकभित्र one male gamete fuses with egg cell ovum to form zygote 2n। त्यस पछाडि त्यहाँ दुईटा मेल ग्यामेट रहेको हुन्छ ह्याप्लोइड नेचरको। एउटा मेल ग्यामेटले एग सेल ओभमसँग फ्युजन गरेर जाइगोट दिन्छ जुन डिप्लोइड नेचरको हुन्छ, while other male gamete fuses with secondary nucleus to form an endosperm nucleus. तर एउटा मेल ग्यामेट जुन ह्याप्लोइड नेचरको छ त्यसले भने त्यो ओभमभित्र रहेको सेकेन्डरी न्युक्लियससँग फ्युजन गरेर इन्डोस्पर्म न्युक्लियस बनाउँछ जुन ट्रिप्लोइड केसको हुन्छ अर्थात् 3n को केसको हुन्छ। Therefore the fertilization in flowering plants is called double fertilization. एउटा फर्टिलाइजेसनले जाइगोट दिन्छ 2n को र अर्को फर्टिलाइजेसनले चाहिँ इन्डोस्पर्म न्युक्लियस दिन्छ 3n को। त्यस कारणले यो फर्टिलाइजेसनलाई, प्लान्टमा हुने यो फर्टिलाइजेसनलाई डबल फर्टिलाइजेसन भन्ने गरिन्छ। Now one more question, एउटा क्वेसन रहेको छ, the fertilization in flowering plants is called double fertilization why? Flowering प्लान्टमा हुने फर्टिलाइजेसनलाई डबल फर्टिलाइजेसन भनिन्छ किन भन्ने प्रश्न रहेको छ। यो प्रश्नको उत्तर आइसकेको छ कि भर्खरै पनि मैले फेरि एकपटक यसलाई सर रिपिट गर्छु र इक्जामको पोइन्ट अफ भ्यूबाट एउटा इम्पोर्टेन्ट गिभ रिजनको क्वेसन पनि यो रहेको छ। In the embryo sac of the flowering plants one male gamete fuses with egg cell ovum to form zygote 2n। Embryo स्याकभित्र flowering प्लान्टको केसमा एउटा मेल ग्यामेट जुन ह्याप्लोइड नेचरको हुन्छ त्यसले ह्याप्लोइड नेचरकै ओभमसँग फ्युजन गरेर डिप्लोइड नेचरको जाइगोट दिन्छ भने another male gamete fuses with secondary nucleus to form an endosperm nucleus. तर अर्को मेल ग्यामेट जुन ह्याप्लोइड नेचरको हुन्छ त्यसले सेकेन्डरी न्युक्लियस जुन डिप्लोइड नेचरको हुन्छ त्योसँग फ्युजन गरेर ट्रिप्लोइड नेचरको चाहिँ 3n नेचरको इन्डोस्पर्म न्युक्लियस दिन्छ। एकै पटकमा एकातिर जाइगोट बन्यो र अर्कोतिर इन्डोस्पर्म न्युक्लियस बन्यो, दुईवटा फ्युजन भयो, त्यस कारणले यसलाई डबल फ्युजन भन्ने गरिन्छ। Therefore the fertilization in the flowering plants is called double fertilization. यही रिजनले गर्दा फ्लावरिङ प्लान्टमा हुने फर्टिलाइजेसनलाई डबल फर्टिलाइजेसन भन्ने गरिएको हो। Here is representative figure of fertilization in plant. प्लान्टमा हुने फर्टिलाइजेसनलाई रिप्रेजेन्ट गर्ने फिगर रहेको छ। म्याच्योर प्लान्ट्स विथ फ्लावर हामीले अब्जर्भ गर्न सक्छौँ। यसको मेल र फिमेल पार्टलाई जुम गरेर सो गरिएको छ भने फर्टिलाइजेसनको प्रोसेसलाई डिटेलमा सो गरिएको छ। जाइगोट बनेको केस, त्यसपछि इम्ब्रियो बनेको केस, त्यस पछाडि सिड डेभलप भएको केस, त्यो सिडलाई जर्मिनेट गरेर फेरि सिडलिङ बनेको सानो प्लान्ट बनेको केस र त्यसबाट म्याच्योर प्लान्ट्स अथवा म्याच्योर फ्लावरिङ प्लान्ट्सको ग्रोथ भएको केस सो गरिएको छ भने सबभन्दा इम्पोर्टेन्ट फिगर यो रहेको छ हाम्रो लागि, किनभने यहाँ पोलिनेसन प्रोसेस सो गरिएको छ। एन्थरबाट पोलेन ग्रेन सिफ्ट भएर स्टिगमासम्म पुगेको, त्यो यहाँ पुगेर जर्मिनेट भएको, त्यसै गरी पोलेन ट्युबको थ्रुबाट यो पास हुँदै हुँदै गएर ओभ्युलमा पुगेको र यहाँ भएको एगसँग फर्टिलाइज गरेको, त्यसै गरी इम्ब्रियो स्याकभित्र पास भएको र एगसँग फर्टिलाइजेसन गरेर जाइगोट दिएको, त्यसै गरी इम्ब्रियो बनेको, इम्ब्रियोबाट सिड बनेको, सिडबाट म्याच्योर सिड बनेको, त्यो जर्मिनेसन भएर सिडलिङ बनेको र फेरि प्लान्ट म्याच्योर प्लान्टको ग्रोथ भएको प्रोसेस यसरी सो गरिएको छ। हामीले इक्जामको लागि यसलाई सरसर्ती सम्झनुपर्छ। एनदर पोइन्ट रहेको छ changes in the flower after fertilization. Fertilization भइसके पछाडि फ्लावरमा के कस्तो चेन्जमेन्ट देखिन्छ त भन्ने कुरा। After fertilization the ovary turns into fruit. Fertilization भइसके पछाडि ओभरी फ्रुटको रूपमा डेभलप हुन्छ and the fertilized ovule becomes a seed. र फर्टिलाइज भएको ओभ्युल चाहिँ सिडको रूपमा डेभलप हुन्छ। The integument becomes the wall of the seed called testa. र इन्टेगुमेन्ट रिजन भने सिडको बाहिरको लेयर बन्छ, वाल बन्छ, जसलाई टेस्टा भनिन्छ। The micropyle closes. सुरुमा ओपन रहेको माइक्रोपाइल रिजन बन्द हुन्छ। The endosperm nucleus divides and forms an endosperm which is a food tissue. त्यसपछि इन्डोस्पर्म न्युक्लियस पनि फर्दर डिभिजनमा जान्छ र फर्दर डिभिजनमा गएर यसले इन्डोस्पर्म दिने काम गर्दछ, जुन फुड स्टोर गर्ने टिस्यु हो। The diploid zygote divides mitotically and develops into a baby plant called an embryo. त्यस पछाडि डिप्लोइड नेचरको जाइगोट पनि फर्दर माइटोसिस सेल डिभिजनमा जान्छ र त्यसबाट बेबी प्लान्ट बन्छ, बेबी प्लान्टको रूपमा डेभलप हुन्छ, जसलाई इम्ब्रियो भनिन्छ। The developing embryo draws nourishment from the endosperm. र यसरी विकसित हुँदै गरेको इम्ब्रियोले चाहिँ इन्डोस्पर्मबाट न्युट्रिएन्ट्स लिने काम गर्दछ। Now the embryo stops developing and goes into dormancy. त्यसपछि इम्ब्रियोको अब ग्रोथ स्टप हुन्छ र यो चाहिँ सुसुप्त अवस्थामा जान्छ, अर्थात् डेड हो कि लिभिङ हो भन्ने थाहा नहुने, तर एक्चुअली यो लिभिङ नै हुन्छ र यसले सुइटेबल इन्भाइरोमेन्टल कन्डिसन पाउँदा यो जर्मिनेट गर्न सक्दछ। After getting favorable conditions the seed germinates into a new plant. Job सिडले suitable condition पाउँछ, वाटर, सोइल कन्डिसन, टेम्परेचर सबै मेन्टेन भइसके पछाडि अब त्यो सिड नयाँ प्लान्टको रूपमा जर्मिनेट हुन्छ। In this way the life cycle of a flowering plants complete. यसरी फ्लावरिङ प्लान्टको लाइफ साइकल कम्प्लिट हुने गर्दछ। Now another question, write any two differences between pollination and fertilization. Pollination र फर्टिलाइजेसनको बीचमा दुईवटा पोइन्टमा डिफरेन्स लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। Pollination is the process of transfer of pollen grains, that means male gametes from the anther to the stigma of a flower. Simply pollination भनेको मेल ग्यामेट को ट्रान्सफर हुने प्रोसेस हो जुन एन्थरबाट स्टिग्मासम्म जाने गर्दछ। While fertilization is the process of union or fusion of male and female gamete to form zygote. तर फर्टिलाइजेसन चाहिँ मेल र फिमेल ग्यामेटको फ्युजन हुने प्रक्रिया हो जसबाट जाइगोटको फर्मेसन हुने गर्दछ। It occurs before fertilization. Pollination सधैँ फर्टिलाइजेसन हुनभन्दा पहिला अकर हुन्छ, while fertilization occurs only after pollination. तर फर्टिलाइजेसन चाहिँ सधैँभरि पोलिनेसन कम्प्लिट भएपछि मात्रै अकर हुने गर्दछ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of the same unit. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 5 Life Processes Part 4. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today, that is Unit 5 Part 4 of Life Processes topic. First point for today is process of sexual reproduction in animals. एनिमलमा sexual reproduction कसरी हुन्छ भन्ने आजको पहिलो पोइन्ट रहेको छ। In this type of reproduction, the fusion of a male gamete, that means sperm with a female gamete ovum, takes place inside or outside of the female body. Sexual reproduction भन्नाले मेल र फिमेल ग्यामेटको फ्युजनबाट अकर हुने रिप्रोडक्सन हो, जुन फिमेलको बडीभित्र हुन पनि सक्छ अथवा बडी बाहिर पनि अकर गर्न सक्छ। In male the testes produces sperms and in female the ovaries produces eggs. मेलको केसमा टेस्टिजले स्पर्मको प्रोडक्सन गर्छ भने फिमेलको केसमा ओभेरिजले एगको अथवा ओभमको प्रोडक्सन गर्दछ। Sperms are formed from the sperm mother cell through a process called spermatogenesis. स्पर्मको production sperm mother सेलले गर्दछ र त्यो प्रक्रिया जसको थ्रुबाट स्पर्मको प्रोडक्सन हुन्छ त्यसलाई स्पर्मेटोजेनेसिस भन्ने गरिन्छ। Similarly the eggs are formed from the egg mother cell through a process called oogenesis. त्यसैगरी एगको फर्मेसन एग मदर सेलबाट हुने गर्दछ र त्यो प्रक्रिया जसको थ्रुबाट एगको अथवा ओभमको फर्मेसन हुन्छ त्यसलाई उजेनेसिस भनिन्छ। During sexual reproduction the haploid sperm and the haploid egg fuse together to form a diploid zygote called fertilization. Haploid sperm र ह्याप्लोइड एगको फ्युजनबाट डिप्लोइड जाइगोट बन्दछ। डिप्लोइड भन्नाले नम्बर अफ क्रोमोजोम 2n भएको केस हो भने ह्याप्लोइड भन्नाले नम्बर अफ क्रोमोजोम n भएको केस हो। दुईटाको फ्युजनबाट चाहिँ डिप्लोइड जाइगोटको फर्मेसन हुन्छ। ह्याप्लोइड ग्यामेटको फ्युजनबाट डिप्लोइड जाइगोट बन्दछ। त्यो प्रक्रिया नै फर्टिलाइजेसन हो। The diploid zygote divides mitotically and forms an embryo. र डिप्लोइड जाइगोट चाहिँ फर्दर माइटोटिक सेल डिभिजन अर्थात् माइटोसिस सेल डिभिजनमा जान्छ र यसबाट इम्ब्रियोको फर्मेसन हुन्छ। The embryo finally develops into a young animal. र त्यही इम्ब्रियो डेभलप हुँदै जाँदा भर्खरै जन्मिएको बच्चा अर्ग्यानिजम अथवा एनिमलको रूपमा ग्रो गर्दछ। The duration in which an organism develops from a zygote into a young living organism is called embryonic period or pregnancy period. र त्यो टाइम फ्रेम, त्यो टाइम ड्युरेसन जसभित्रमा एउटा जाइगोट यङ लिभिङ अर्ग्यानिजमको रूपमा डेभलप हुने गर्दछ त्यो टाइम पिरियडलाई इम्ब्रियोनिक पिरियड अथवा प्रेग्नेन्सी पिरियड भन्ने गरिन्छ। Now here is one representative figure to show the fertilization in animal. Fertilization कसरी हुन्छ भन्ने कुरा सो गरिएको छ। यो मोटाइल नेचरको, मुभेबल एक्टिभ नेचरको स्पर्म र प्यासिभ नेचरको ह्याप्लोइड नेचरको एगको बीचमा फ्युजन भएर डिप्लोइड नेचरको जाइगोट बन्दछ। जाइगोट मल्टिपल सेल डिभिजनमा जान्छ र यसले इम्ब्रियो दिन्छ। इम्ब्रियो ग्रो गरेर फेरि यङ अर्गानिजम, यङ एनिमलको फर्मेसन हुन्छ। यसरी ह्याप्लोइड स्पर्म जुन एक्टिभ नेचरको हुन्छ, सानो साइजको हुन्छ र ह्याप्लोइड एग जुन ठुलो साइजको हुन्छ, प्यासिभ नेचरको हुन्छ, यो दुईटाको बिचमा फ्युजन भएर डिप्लोइड जाइगोट बन्छ र जाइगोटबाट नै फर्दर सेल डिभिजनको थ्रुबाट न्यू अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ। And this figure represents the fertilization in animals. Now internal fertilization and external fertilization. अब भने हामी फर्टिलाइजेसनको टाइपको बारेमा डिस्कसन गर्दैछौँ, इन्टरनल फर्टिलाइजेसन र एक्सटर्नल फर्टिलाइजेसनको बारेमा। यो चाहिँ on the basis of location हो र there are two types of fertilization on the basis of location. They are internal fertilization and external fertilization. Fertilization कहाँ हुन्छ भन्ने बेसिसमा यो दुई प्रकारको रहेको छ, इन्टरनल र एक्सटर्नल। इन्टरनल फर्टिलाइजेसन, इन्टरनल भनेको सिम्पली भित्र हुने, अर्थात् for internal fertilization the male has to introduce the male gametes into the female's reproductive tract. Internal fertilization हुनको लागि मेलले फिमेलको रिप्रोडक्टिभ ट्र्याक्टमा अथवा रिप्रोडक्टिभ अर्ग्यानको कुनै पनि ओपनिङमा मेल ग्यामेटलाई डिस्चार्ज गर्दछ र त्यो फिमेल ग्यामेटसँग फ्युजन भएर यदि रिप्रोडक्सन हुन्छ र त्यस्तो अवस्थामा चाहिँ फर्टिलाइजेसन फिमेलको बडीभित्र हुन्छ भने that is internal fertilization. If fusion of a male gamete and a female gamete takes place inside the body of female, it is called internal fertilization. यदि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन फिमेलको बडीभित्र हुन्छ भने त्यस्तो खालको फर्टिलाइजेसनलाई हामीले इन्टरनल फर्टिलाइजेसन भन्ने गर्दछौँ। भित्र हुने अर्थात् शरीरभित्र फिमेलको बडीभित्र हुने फर्टिलाइजेसन इन्टरनल फर्टिलाइजेसन हो। Internal fertilization is common in mammals, apes, reptiles, insects, etc. Usually fertilization occurs in fallopian tube. र इन्टरनल फर्टिलाइजेसन धेरै जसो डेभलप्ड अर्ग्यानिजमहरूमा हुने गर्दछ। विभिन्न किसिमका स्तनधारी अर्थात् म्यामल्सहरू, चराचुरुङ्गी, त्यसै गरी रेप्टाइल्स सरीसृप घिस्रेर हिँड्ने जनावरहरू, विभिन्न किरा फट्याङ्ग्राहरूमा यो टाइपको रिप्रोडक्सन हुने गर्दछ भने यो चाहिँ जनरली फ्यालोपियन ट्युबमा, फिमेल रिप्रोडक्टिभ ट्र्याक्टको फ्यालोपियन ट्युबमा अकर गर्ने गर्दछ फर्टिलाइजेसनको process. Another type is external fertilization. अर्को टाइप रहेको छ external fertilization. In external fertilization, male and female releases their gametes out in open environment. External fertilization को केसमा मेल र फिमेलले ग्यामेट ओपन इन्भाइरोमेन्टमा रिलिज आउट गर्ने गर्दछ। If fusion of a male gamete and a female gamete takes place outside the body of female, it is called external fertilization. यदि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन फिमेलको बडीभन्दा बाहिर हुन्छ अथवा ओपन इन्भाइरोमेन्टमा हुन्छ भने त्यस्तो खालको फर्टिलाइजेसनलाई एक्सटर्नल फर्टिलाइजेसन भनिन्छ। It is common in Pisces and amphibian. External fertilization usually takes place in water. र यस्तो खालको फर्टिलाइजेसन फिस र एम्फिबियामा हामीले कमनली पाउँछौँ। यस्तो खालको फर्टिलाइजेसन हुनको लागि पानी चाहिँ कम्पलसरीली हुनुपर्दछ। एक्सटर्नल फर्टिलाइजेसन पानी बिना सम्भव रहँदैन। The female lays hundreds of eggs in water and male secrete millions of sperm over the eggs. र पानीमा फिमेलले सयौं नम्बरमा एग ले गर्दछ भने त्यसकै माथि फिमेलले पछि गएर लाखौं सङ्ख्यामा स्पर्मलाई रिलिज आउट गरिदिन्छ। Thus the fusion of sperms and eggs takes place in water. यसरी स्पर्म र एगको फ्युजन वाटरमा चाहिँ अकर हुन्छ। Likewise the eggs too hatch outside. त्यसै गरी एग पनि त्यही इन्भाइरोमेन्टमा नै ह्याच आउट हुन्छ र यसबाट चाहिँ लार्भल फर्म अथवा म्याच्योर फर्म डेभलप हुने गर्दछ। नोट, केही पोइन्ट सम्झाउनु पर्ने पोइन्टहरू रहेको छ। Formation of sperms is called spermatogenesis and formation of eggs is called oogenesis. स्पर्मको फर्मेसनको प्रोसेसलाई स्पर्मेटोजेनेसिस भनिन्छ भने एगको फर्मेसनको प्रोसेसलाई उजेनेसिस भनिन्छ। The spermatogenesis and oogenesis together called gametogenesis. र स्पर्मेटोजेनेसिस र उजेनेसिसको कम्बिनेसनलाई चाहिँ कम्बाइन्ड फर्ममा ग्यामेटोजेनेसिस भन्ने गरिन्छ। Now significance of sexual reproduction. Sexual रिप्रोडक्सनको महत्त्व अथवा फाइदा के रहेको छ त? Sexual reproduction helps to give continuity to the generation. Sexual रिप्रोडक्सनको कारणले जेनेरेसन कन्टिन्यू रहन सक्छ। अफस्प्रिङ्सको प्रोडक्सन हुनाले एउटा पुस्तापछि अर्को पुस्ताको फर्मेसन हुन सक्छ, जसले गर्दा जेनेरेसन कन्टिन्यू रहन मद्दत गर्दछ। It brings out genetic variation and lead to evolution. त्यसै गरी अफस्प्रिङ्सहरूमा फरकपन अब्जर्भ गर्न सकिन्छ, जसले गर्दाखेरि नयाँ नयाँ अर्गानिजम्सहरूको उत्पत्ति हुन सक्ने सम्भावना रहन्छ। Sexual reproduction produces disease resistance offspring. त्यसै गरी सेक्सुअल रिप्रोडक्सनबाट प्रोडक्सन भएका अफस्प्रिङ्सहरू रोगसँग लड्ने क्षमता भएका अफस्प्रिङ्सहरूको प्रोडक्सन गर्न सकिन्छ। The offspring obtained from sexual reproduction have more adaptability. त्यसै गरी सेक्सुअल रिप्रोडक्सनबाट प्रोडक्सन भएका अफस्प्रिङ्सहरू चेन्ज इन्भाइरोमेन्टल कन्डिसनलाई पनि फाइट गर्न सक्ने खालका हुन्छन्। One question is here. In a pond a female frog lays hundreds of eggs at a time, but the rate of survival of frogs are very less. Why? एउटा पोखरीमा अथवा एउटा कुवामा फिमेलले सयौँ सङ्ख्यामा एग ले गरेको हुन्छ फिमेल फ्रगले, तर ती सबैको सर्भाइभल हुन सक्ने चान्स चाहिँ एकदमै कम रहन्छ। किन भनेको छ? The eggs of frogs are not covered with the shell as in birds. फ्रगको egg चराचुरुङ्गीको egg जस्तो बाहिरबाट आउटर सेलले कभर गरिएको हुँदैन। So they are very delicate. त्यस कारणले यिनीहरू निकै कमजोर हुन्छ, निकै खतरनाक हुन्छ, अर्थात् थोरै छोइयो भने पनि यिनीहरू फुट्न सक्ने सम्भावना रहन्छ, ड्यामेज हुन सक्ने सम्भावना रहन्छ। They dry due to sunlight and also eaten by other. र घाम भयो अर्थात् पानी सुक्यो र घामले गर्दाखेरि यिनीहरू ड्राई भयो भने त्यस्तो अवस्थामा पनि अफस्प्रिङ्स नबन्न सक्छ र अरू अर्गानिजमले पनि यसको एगलाई खाइदिन सक्छ। It makes very difficult to survive. यिनै कारणहरूले गर्दा सबै एगबाट अफस्प्रिङ्सको प्रोडक्सन नहुन सक्छ। Therefore, in a pond, a female frog lays hundreds of eggs at a time, but the rate of survival of frogs are very less. यही कारणले गर्दा फिमेल फ्रगले सयौं सङ्ख्यामा एग ले त गर्छ, तर सबैको सर्भाइभ हुन सक्ने चान्स भने एकदमै कम रहन्छ।
Now here is write down the difference between asexual and sexual reproduction. Asexual र sexual reproduction को बीचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। Asexual reproduction first point हामीले डेफिनेसन लेख्न सक्छौँ। Asexual reproduction takes place without the fusion of male and female gamete. Asexual reproduction male र फिमेल ग्यामेटको फ्युजन बिना अकर हुन्छ भने sexual reproduction takes place due to the fusion of male and female gamete. तर सेक्सुअल रिप्रोडक्सन चाहिँ मेल र फिमेल ग्यामेटको फ्युजनबाट हुन्छ। In asexual reproduction only one parent is involved. Asexual reproduction को केसमा एउटा मात्रै प्यारेन्ट इन्भल्भ भएको हुन्छ, either male or female, but in sexual reproduction both male and female parents are involved. तर सेक्सुअल रिप्रोडक्सनको केसमा भने दुईटै मेल र फिमेल प्यारेन्ट्स नै इन्भल्भ भएका हुन्छन्। It is most common in primitive animals and plants. Asexual reproduction चाहिँ प्रिमिटिभ एनिमल र प्लान्टमा कमन हुन्छ भने sexual reproduction is common in developed animals and plants. तर सेक्सुअल रिप्रोडक्सन चाहिँ डेभलप्ड अफस्प्रिङ्सहरूमा अथवा एनिमल्सहरूमा हामीले धेरै पाउँछौँ। Another question, question number 3, the zygote is a diploid structure. Why? Zygote diploid structure हो किन भन्ने प्रश्न रहेको छ। Zygote is formed by the union of a haploid male gamete and haploid female gamete. Zygote haploid नेचरको an number of chromosome भएको मेल ग्यामेट र एन नम्बर अफ क्रोमोजोम भएको फिमेल ग्यामेटको फ्युजनबाट बनेको हुन्छ। Combination of a male and female gametes finally forms a diploid zygote. र यसरी ह्याप्लोइड ह्याप्लोइड दुईवटा ग्यामेटको फ्युजनबाट बनेको हुनाले जाइगोट डिप्लोइड नेचरको हुन्छ। Another question is fertilization is only possible in sexual reproduction. Why भन्ने क्वेसन रहेको छ। फर्टिलाइजेसन सेक्सुअल रिप्रोडक्सनमा मात्रै सम्भव हुन्छ किन भन्ने प्रश्न हो। The fusion of a male gamete and female gamete takes place only in sexual reproduction. Male र फिमेल ग्यामेटको फ्युजन सेक्सुअल रिप्रोडक्सनमा मात्रै हुन्छ। So the gametes are not produced in asexual method. र असेक्सुअल मेथडमा ग्यामेटको प्रोडक्सन नै हुँदैन। Another question, question number 5, planting of sugarcane by cutting the stem is an asexual reproduction. Why भन्ने क्वेसन रहेको छ। सुगरकेन उखुको बोट रोप्नको लागि उखुको हाँगा काटेर रोप्नु असेक्सुअल रिप्रोडक्सन हो किन भन्ने प्रश्न हो। As no male and female gametes are involved during the cutting process, the planting of sugarcane by cutting the stem is an asexual reproduction. सुगरकेनको प्लान्टिङको समयमा जुन हामीले हाँगा लिएका हुन्छौँ, उखुको बोटको हाँगा, त्यसमा मेल र फिमेल ग्यामेट इन्भल्भ भएको हुँदैन, भेजिटेटिभ पार्ट इन्भल्भ भएको हुन्छ। त्यस कारणले यो रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सन हो। Now another point is seed. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ जुन रहेको छ सिड। सिड भनेको नेपालीमा यसलाई बिउ भनिन्छ। A seed is a ripened ovule of a flowering plant. पाकेको ओभ्युल हो, फ्लावरिङ प्लान्टमा भएको पाकेको ओभ्युललाई नै सिड भन्ने गरिन्छ। The seed of different plants have different shape, size, colour and number. र विभिन्न प्लान्टका सिडहरूमा विभिन्न सेप, विभिन्न साइज, कलर र नम्बर हुन सक्छ। फरक फरक सेप, साइज, कलर र नम्बर पाउन सक्छौँ। Seeds of angiosperm are enclosed in fruit while in gymnosperm seeds are exposed on the scales of the cones. Generally angiospermic प्लान्टका सिडहरू चाहिँ फ्रुटले घेरिएको हुन्छ बाहिरबाट भने जिम्नोस्पर्मिक प्लान्टहरूको सिड चाहिँ नेकेड हुन्छ, अर्थात् कोनको स्केल रिजनमा हामीले अब्जर्भ गर्न सक्छौँ। Cotyledons are the germinating leaves inside seed. र सिडभित्र रहेको जर्मिनेट हुने लिभ्स दिने पार्टलाई हामीले कटिलेडन भन्ने गर्दछौँ। The seeds usually have three parts. कुनै पनि सिडमा मेनली तीनवटा मेजर पार्ट हुन्छ। They are seed coat, outer कभरलाई हामी सिड कोट भन्ने गर्छौँ। त्यसै गरी इन्डोस्पर्म र इम्ब्रियो गरी तीनवटा मेजर पार्ट रहेका हुन्छन्। Now type of seed on the basis of cotyledon. Cotyledon कतिवटा छ, फक्ल्याटा बिउमा कतिवटा छ भन्ने बेसिसमा हामी टाइप अफ सिडको डिस्कसन गर्दैछौँ। On the basis of number of cotyledon, seed are of two types. कटिलेडनको बेसिसमा सिड दुई प्रकारका रहेका छन्। They are monocotyledonous seed and dicotyledonous seed. यदि एउटा मात्रै कटिलेडन छ भने that is monocotyledonous seed, यदि दुईवटा कटिलेडन छ भने that is dicotyledonous seed. Now monocotyledonous seed. अब भने हामी मोनोकट सिड अथवा मोनोकटिलेडनस सिडको बारेमा कुरा गर्दैछौँ। The seeds having one cotyledon in them are called monocotyledonous seed. त्यो सिड जसमा एउटा मात्रै फक्ल्याटा, एउटा मात्रै कटिलेडन रहेको हुन्छ, अर्थात् यसलाई हामीले दुईवटा इक्वल हाफमा टुक्र्याउन सक्दैनौँ सिडलाई भने त्यस्तो खालको सिडलाई हामीले मोनोकटिलेडनस सिड भन्ने गर्दछौँ। Wheat, oats, rye, maize, paddy, grasses etc are some examples of monocotyledonous seed. Monocotyledonous seed हुने इक्जाम्पलहरूमा wheat, oat, rye, maize, paddy, grass आदि यसका केही इक्जाम्पलहरू हुन्। Now structure of a monocotyledonous seed. Monocotyledonous सिडको structure कस्तो हुन्छ त हामी अब यसको बारेमा डिस्कसन गर्दैछौँ। A monocot seed consist of three major parts. कुनै पनि मोनोकट सिडमा तीनवटा मेजर पार्ट हुन्छ। They are testa, endosperm and embryo. र ती पार्टहरू हुन् टेस्टा, इन्डोस्पर्म र embryo. Very first is testa. Testa is a tough and hard outer coat of the seed. सिडको सबैभन्दा बाहिर रहेको कडा र टफ नेचरको कभरिङ हो testa. It protects the seed from fungi, bacteria and insect. यसले सिडलाई विभिन्न किसिमका ढुसीहरू, ब्याक्टेरिया र किराफट्याङ्ग्राबाट जोगाउने काम गर्दछ। Another one is endosperm. Below the testa, टेस्टाभन्दा तल्लो रिजनमा there is a major part of the seed called endosperm. सिडको मुख्य पार्ट रहेको हुन्छ जसलाई हामी इन्डोस्पर्म भन्छौँ, which is filled with reserve food material, जुन चाहिँ विभिन्न किसिमका स्टोरेबल फुड मेटेरियलले भरिएको हुन्छ। Endosperm is a source of nutrients for the embryo. र यही इन्डोस्पर्मले न्युट्रिएन्ट्सको प्रोभाइड गर्ने काम गर्दछ इम्ब्रियोको लागि। इन्डोस्पर्मले इम्ब्रियोको लागि न्युट्रिएन्ट्स प्रोभाइड गर्ने काम गर्दछ। Inner starchy layer of endosperm separates it from embryo. र इनर लेयरमा रहेको स्टार्चले बनेको इन्डोस्पर्म इम्ब्रियोभन्दा फरक रहेको हुन्छ।
Now embryo. अब भने अर्को पार्टको हामी डिस्कसन गर्दैछौँ, third part, that is embryo. Embryo is a baby plant that germinates in favourable condition. खासमा इम्ब्रियो भनेको सानो बेबी प्लान्ट हो जुन चाहिँ फेभरेबल कन्डिसन पाउँदा ग्रो गर्न सक्दछ अथवा जर्मिनेट गर्न सक्दछ। It contains a single cotyledon. यसमा एउटा मात्रै कटिलेडन रहेको हुन्छ and it consist of three parts. इम्ब्रियोलाई further तीनवटा मेजर पार्टमा डिभाइड गर्न सकिन्छ, that are radicle, plumule and epicotyl or hypocotyl. यी तीनवटा मेजर पार्ट रेडिकल, प्लुमुल र इपिकोटाइल अथवा हाइपोकोटाइल हुन्। Very first is radicle. Radicle, it is embryonic root or young root. Radicle भनेको पछिको समयमा रुट बन्ने पार्ट हो। Radicle is the embryonic root. इम्ब्रियोमा रहेको रुटलाई इम्ब्रियोनिक रुट भनिन्छ र रेडिकल इम्ब्रियोमा रहेको रुट लाइक स्ट्रक्चर हो। The part of an embryo which develops into the plant's primary root is called radicle. प्लान्टको germination हुँदै गर्दाखेरि सबैभन्दा सुरुमा रुट लाइक स्ट्रक्चर जर्मिनेट हुने पार्टलाई रेडिकल भनिन्छ। It is present at the basal tip of the hypocotyl. Hypocotyl रिजनको basal tip पार्टमा यो प्रेजेन्ट रहेको हुन्छ। Another one is plumule. Plumule चाहिँ भविष्यको सुट हो अथवा जमिनमाथि ग्रो गर्ने पार्ट हो। So it is called young shoot or embryonic shoot. Plumule is the embryonic shoot. The part of an embryo which develops into the shoot and first true leaves of a plant is called plumule. Particularly प्लुमुलले सुरुमा दिने लिभ्सको स्ट्रक्चर अराइज गर्नलाई मद्दत गर्दछ र सुट दिने काम गर्दछ। It is present at the tip of epicotyl. यो चाहिँ इपिकोटाइलको टिप रिजनमा प्रेजेन्ट भएको हुन्छ। Now epicotyl and hypocotyl. Epicotyl is the part of embryo above the point of attachment of the cotyledon. Cotyledon जहाँ टाँसिएको छ त्योभन्दा माथिल्लो पार्टलाई इपिकोटाइल भनिन्छ। The part of an embryo below the cotyledon attachment site is called the hypocotyl. र हाइपोकोटाइल भन्नाले कटिलेडन जुन भागमा टाँसिएको छ त्योभन्दा तल्लो रिजन भन्ने बुझिन्छ। Depending on the type of germination, one of these sections will be the first to emerge out of the soil. र जर्मिनेसनको टाइपको बेसिसमा यो दुईटा मध्ये कुनै एउटा भाग सुरुमा बाहिर निस्कन्छ, either epicotyl part or hypocotyl part. त्यो चाहिँ कन्डिसनमा र सिडमा डिपेन्ड गर्ने गर्दछ। Similarly, micropyle, hilum and hypocotyl are not clearly visible in monocot seed. तर मोनोकट सिडमा चाहिँ micropyle, small opening like structure, त्यसै गरी हाइलम र हाइपोकोटाइल त्यति राम्ररी भिजिबल हुँदैन। In case of maize seed, plumule faces towards the upper wider end of the seed while radicle faces towards the narrow end of the seed. यदि हामीले मकैको बिउको केसलाई लिने हो भने प्लुमुल रिजनले माथिको अलिकति फुकेको भागपट्टि चाहिँ प्रेजेन्ट भएको पाइन्छ भने रेडिकल रिजन चाहिँ तल्लो भाग अलिकति न्यारो रिजन, सिडको न्यारो रिजनतिर प्रेजेन्ट भएको पाउँछौँ। During seed germination radicle develops into root and plumule develops into shoot. र सिड जर्मिनेसनको टाइममा रेडिकलबाट रुट बन्छ भने प्लुमुलबाट चाहिँ सुट डेभलप हुन्छ। So here is one representative figure of monocot seed. Monocot seed मेजको एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ। सबभन्दा बाहिरको रिजनलाई टेस्टा भनिन्छ। यो कटिलेडन पार्ट हो। कटिलेडन पार्टमा माथिल्लो रिजन प्लुमुल हो जसबाट चाहिँ इम्ब्रियोनिक सुट बन्छ अथवा लिफ बन्छ भने तल्लो पार्ट रेडिकल हो जसबाट चाहिँ इम्ब्रियोनिक रुटको डेभलपमेन्ट हुन्छ। यो स्ट्रक्चर हामीले यदि मोनोकट सिडको स्ट्रक्चर बनाऊ भनेर सोधेको खण्डमा इक्जाममा बनाउनु पर्ने हुन्छ। Now dicotyledonous seed. अब भने हामी डाइकटिलेडनस सिड अथवा डाइकट सिडको बारेमा डिस्कसन गर्दैछौँ। डाइकट सिड के हो त? The seeds having two cotyledons in them are called dicotyledonous seed. यदि कुनै पनि सिडमा दुईवटा फक्ल्याटा अथवा कटिलेडन हुन्छ भने त्यस्तो सिडलाई हामी डाइकटिलेडनस सिड भन्ने गर्दछौँ। Gram, pea, soybean, mustard, mango, apple, orange, plum etc are example of dicotyledonous seed. Dicotyledonous सिडका थुप्रै इक्जाम्पलहरू छन्। Gram, pea, soybean, mustard, mango, apple, orange, plum etc यसका केही इक्जाम्पलहरू हुन्। Now structure of a dicotyledonous seed. Dicotyledonous सिडको स्ट्रक्चर कस्तो हुन्छ त अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Some major parts of dicotyledonous seeds are described below. Dicotyledonous सिडका मुख्य पार्टहरू तल डिस्क्राइब गरिएको छ। Very first is testa. The seed is covered with a tough protective outer covering called testa. सबैभन्दा बाहिर, सिडको सबैभन्दा बाहिर रहेको अलिकति कडा नेचरको प्रोटेक्टिभ कभरिङलाई नै टेस्टा भनिन्छ। The testa is very thin in some plants like peanuts, whereas it is hard and thick in coconut, walnut, peach etc. केही प्लान्टमा यो नरम नेचरको हुन्छ जस्तो पिनटहरूमा भने केही प्लान्टहरूको केसमा चाहिँ अलिकति हार्ड र बाक्लो हुन्छ जस्तै कोकोनटहरूमा, नरिवलको केसमा, वालनट, पिचहरूको केसमा चाहिँ आउटर कभरिङ अलिकति बाक्लो रहेको पाउँछौँ। Tegmen. In flowering plants there is a thin and membranous covering inside the testa called tegmen. र टेस्टाभन्दा भित्री रिजनमा चाहिँ एउटा पातलो र मेम्ब्रेन लाइक स्ट्रक्चर कभरिङ हुन्छ जसलाई टेगमेन भनिन्छ। Testa and tegmen make seed coat. र डाइकटिलेडनस सिडको केसमा टेस्टा र टेगमेनको कम्बिनेसनबाट नै सिड कोट बन्छ। Now endosperm. Endosperm is absent in most of the dicotyledonous seed. अधिकांश डाइकटिलेडनस सिडको केसमा भने इन्डोस्पर्म प्रेजेन्ट रहेको हुँदैन। Another part is cotyledon. A cotyledon is the seed leaf. सिडमा रहेको लिफ लाइक स्ट्रक्चर कटिलेडन हो। It lies below the testa in non endospermic seed. र इन्डोस्पर्म नभएको सिडको केसमा चाहिँ यो टेस्टाभन्दा तल्लो रिजनमा रहेको हुन्छ। In dicotyledons there are two cotyledons. डाइकटिलेडनको केसमा दुईवटा फक्ल्याठा रहेको हुन्छ बिउमा। Depending on the type of germination, जर्मिनेसनको टाइपको बेसिसमा the cotyledon may remain below the ground or be pulled above ground.
र कटिलेडन ग्राउन्डभन्दा मुनि पनि रहन सक्छ अथवा कटिलेडन ग्राउन्डभन्दा माथि ग्रो हुन पनि सक्छ। Cotyledons often contain reserve food which is used during the early stage of the germination. र कटिलेडनमा केही स्टोरेबल फुडहरू पनि रहेको हुन्छ जुन चाहिँ अर्ली स्टेजमा जर्मिनेसनको टाइममा चाहिँ कटिलेडनबाट न्युट्रिएन्ट सप्लाई गर्नको लागि युज गरिन्छ। In most of the plants the cotyledons are brought out of the testa above the ground. अधिकांश प्लान्टहरूको केसमा चाहिँ कटिलेडन टेस्टाभन्दा बाहिर आउँछ र ग्राउन्डभन्दा माथि देखिने गर्दछ। डाइकटिलेडनस सिडको केसमा they become green and make food by photosynthesis. यिनीहरू जब जमिनभन्दा माथि आउँछ यिनीहरू हरियो रङमा एपियर हुन्छ र फोटोसिन्थेसिस प्रोसेसलाई यसले सहज बनाउँछ। एनदर पार्ट is hilum. अर्को पार्ट रहेको छ hilum. The scar left by stalk which attaches the ovule with the wall of ovary is called the hilum. जब कुनै पनि ओभ्युल स्टकको थ्रुबाट चाहिँ अट्याच भएको हुन्छ र त्यो स्टक हटिसके पछाडि बाँकी बसेको धब्बा जस्तो स्ट्रक्चरलाई हामीले हाइलम भन्ने गर्दछौँ। Micropyle. A tiny pore in the testa opposite to the tip of the radicle is called micropyle. रेडिकलको टिपको तल्लो रिजनमा अथवा अपोजिट रिजनमा प्रेजेन्ट भएको सानो प्वाल जस्तो स्ट्रक्चरलाई माइक्रोपाइल भनिन्छ। It allows water to enter into the embryo after active germination. यसमा रहेको सानो पोर जुन चाहिँ इम्ब्रियोको एक्टिभ जर्मिनेसन हुनुभन्दा पहिला, before the active germination of the embryo, यसले वाटरलाई इन्टर गर्नको लागि रोल प्ले गर्छ, जसले गर्दा सिड चाहिँ ग्रो गर्न सहज बन्छ। Now another part is embryo. अर्को पार्ट रहेको छ embryo. An embryo is the immature plant which will grow within the seed. Embryo भन्नाले एउटा इम्याच्योर अथवा ग्रोथ हुन बाँकी रहेको प्लान्ट भन्ने बुझिन्छ, जसको कम्प्लिट ग्रोथ भइसकेको हुँदैन, जुन चाहिँ सिडभित्र ग्रो गर्दछ। The radicle is the embryonic root which grows and develops into the root system of the plant. र रेडिकल भन्नाले इम्ब्रियोनिक रुट भन्ने बुझिन्छ, जुन ग्रो गरेर रुट सिस्टम दिने काम गर्दछ। The plumule is the embryonic shoot. र प्लुमुल चाहिँ इम्ब्रियोनिक सुट हो। It grows into the shoot system. यो पछि गएर सुट सिस्टम अर्थात् जमिनभन्दा माथिका सम्पूर्ण सिस्टम यसले दिने काम गर्दछ। Hypocotyl which is present between the plumule and radicle grows into stem. र हाइपोकोटाइल जुन चाहिँ रेडिकल र प्लुमुलको बिचको रिजनमा रहेको हुन्छ, त्यसले चाहिँ फ्युचरमा गएर यसले दिने गर्दछ stem. Now here is representative figure of dicot seed. Dicot सीडको representative figure रहेको छ। हामीले दुईवटा कटिलेडन सजिलैसँग अब्जर्भ गर्न सक्छौँ, one cotyledon and second cotyledon. First cotyledon र सेकेन्ड कटिलेडन हामीले अब्जर्भ गर्न सक्छौँ। बाहिरको कभरलाई टेस्टा भनिन्छ, त्योभन्दा भित्रको रिजनलाई टेगमेन भनिन्छ। त्यसै गरी यो प्लुमुल हो जुन चाहिँ इम्ब्रियोनिक लिफको रूपमा एपियर भएको हुन्छ भने इपिकोटाइल रिजन चाहिँ हामीले माथिल्लो रिजनलाई पाउँछौँ भने हाइपोकोटाइल रिजन तल्लो रिजन हो। र यो हामीले ब्ल्याक कलरको देखिरहेको रिजन रेडिकल रिजन हो र रेडिकल रिजनबाट चाहिँ इम्ब्रियोनिक रुट अराइज हुन्छ। यो फिगर हो डाइकट सिडको representative figure. Now the difference between monocot seed and dicot seed. इक्जाममा फ्रिक्वेन्टली सोधिरहेको छ मोनोकट सिड र डाइकट सिडको बिचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन, र त्यो केसमा हामीले कम्तीमा दुईवटा पोइन्ट इक्जाममा लेख्नुपर्ने हुन्छ। Monocotyledonous seed contain single cotyledon. Monocotyledonous सिडमा एउटा मात्रै कटिलेडन हुन्छ, while dicotyledonous seed contain two cotyledon. तर डाइकटिलेडनस सिडमा भने बिउमा दुईवटा फक्ल्याटा रहेको हुन्छ। The cotyledon of this seed is thin and small which lacks food material. र मोनोकटिलेडनस सिड चाहिँ पातलो सानो नेचरको हुन्छ जसमा चाहिँ फुड मेटेरियल्स रहेको हुँदैन, while the dicotyledonous seed are large and store food material. तर डाइकोटिलेडनस सिड तुलनात्मक रूपले ठुलो हुन्छ र फुड मेटेरियल्सलाई पनि स्टोर गरेको हुन्छ। Monocotyledonous seeds are having endosperm or they are endospermic, but dicotyledonous seeds are not having endosperm. Similarly, monocotyledonous seeds are not having micropyle and hilum or they are not visible, while dicotyledonous seeds are having micropyle and hilum which are visible in nature. In case of monocotyledonous seed, plumule is small in size, while in dicotyledonous seed, plumule is large in size. These are the five major differences between monocot seed and dicot seed. Among them, at least you have to remember 2 points of differences. Now another one is types of seed on the basis of endosperm. Endosperm को बेसिसमा अथवा इन्डोस्पर्म छ अथवा छैन भन्ने बेसिसमा टाइप अफ सिड के के हुन् त? On the basis of food storage tissue, that means endosperm, there are two types of seed. Endosperm present छ अथवा छैन भन्ने बेसिसमा दुईवटा मेजर टाइप रहेको छ सिडको। They are endospermic seed and non endospermic seed. र ती दुई टाइपहरू हुन् इन्डोस्पर्मिक सिड र non endospermic seed. Very first is endospermic seed. The seeds in which food is stored in endosperm are called endospermic seed. All monocot seeds are called endospermic seed. Endospermic seed भन्नाले त्यस्तो सिडलाई बुझिन्छ जसमा इन्डोस्पर्म प्रेजेन्ट भएको हुन्छ र इन्डोस्पर्ममा फुड मेटेरियल स्टोर हुन्छ। सबै मोनोकट सिडहरू इन्डोस्पर्मिक सिड हुन्। For example, seed of wheat, maize, rice, bajra, barley etc यी चाहिँ सबै इन्डोस्पर्मिक सिडहरू हुन्। While non-endospermic seed is another point. The seed in which food is stored in cotyledons are called non-endospermic seed. त्यो सिड जसमा इन्डोस्पर्म हुँदैन र फुड मेटेरियल कटिलेडनमा स्टोर हुन्छ त्यसलाई नन इन्डोस्पर्मिक सिड भनिन्छ। अल डाइकट सिड, सबै डाइकट सिडहरू except that of castor seed are called non endospermic seed. Castor seed बाहेक अरू सबै डाइकोटिलेडोनस सिडहरू नन इन्डोस्पर्मिक सिड हुन्। For example, seeds of pea, gram, orange, apple, soybean etc. विभिन्न सिडहरू केराउ, त्यसैगरी चना, सुन्तला, स्याउ र सोयाबिनका सिडहरू नन इन्डोस्पर्मिक सिड हुन्। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of the same unit. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 science unit 5 life processes, last part, part 5. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. If you are having any suggestions, please drop the comment on comment section also. Now we'll begin the last part of Unit 5 Life Processes, and first page is functions of seed. आजको लागि पहिलो पोइन्ट रहेको छ सिडको काम। सिडले के के काम गर्छ त, बिउका कामहरू के के हुन्? The major functions of the seeds are given below. Very first is seed protects embryo. पहिलो काम सिडले इम्ब्रियोलाई प्रोटेक्ट गर्ने काम गर्दछ। Seed provides nourishment to the embryo. त्यसैगरी इम्ब्रियोलाई न्युट्रिटियस सब्सट्यान्सहरू सप्लाई गर्ने, नरिसमेन्ट प्रोभाइड गर्ने काम गर्दछ। Seed helps in dispersal of seed itself. त्यसैगरी सिड आफैले आफ्नो डिस्पर्सल अर्थात् एक ठाउँबाट अर्को ठाउँमा फैलनको लागि, छरिनको लागि मद्दत गर्दछ। Seed helps in germination. त्यसैगरी सिडले जर्मिनेसन र नयाँ प्लान्टको ग्रोथको लागि पनि हेल्प गर्दछ। Now another point is dispersal of seeds. Seed कसरी छरिन्छ त अथवा यसको डिस्पर्सल कसरी हुन्छ? Dispersal of seed means distribution or scattering of seeds away from the position of their origin. हामी सबैलाई थाहा छ कुनै पनि बोट बिरुवामा सिड बनिसके पछाडि त्यसलाई हामीले अर्को ठाउँमा लगेर पनि रोप्न सक्छौँ, प्लान्टेसन गर्न सक्छौँ अथवा जर्मिनेसन पोसिबल रहन सक्छ। त्यस कारणले डिस्पर्सल अफ सिड विभिन्न मिन्सबाट हुन सक्छ, त्यसको वे फरक फरक हुन सक्छ। अर्थात् डिस्पर्सल अफ सिड भन्नाले विभिन्न माध्यम, विभिन्न तरिकाबाट सिडहरू एक ठाउँबाट, ओरिजिनल प्लेसबाट अरू प्लेससम्म पुग्ने अथवा डिस्ट्रिब्युट हुने प्रोसेस हो। Seeds need favorable environmental condition to germinate, so they have tendency to disperse in search of favorable conditions. सबै अवस्थामा सिडको जर्मिनेसन हुँदैन। जस्तो हामीले कुनै पनि क्लोज्ड भेसलभित्र, टाइट भेसलभित्र राखेको सिडहरू सजिलै जर्मिनेट हुँदैन, जसको लागि सोइल इसेन्सियल हुन्छ, त्यसै गरी वाटरको सप्लाई इसेन्सियल हुन्छ, प्रपर टेम्परेचर इसेन्सियल हुन्छ। That's why विभिन्न फेभरेबल फ्याक्टरहरूको खोजीमा सिड्स एक ठाउँबाट अर्को ठाउँमा जर्मिनेट गर्नको लागि हामीले डिस्पर्सल गराउनु अति आवश्यक रहन्छ। अर्थात् सिडको डिस्पर्सल नहुने हो भने सिडको जर्मिनेसन पनि इम्पोसिबल रहन सक्छ। Fruits or seeds are modified in various shapes and size to help in dispersion. Different modes of dispersion of seeds are given below. र सिडको डिस्पर्सन एकै तरिकाबाट हुँदैन। के को बेसिसमा सिडको डिस्पर्सल हुन्छ भन्ने आधारमा चाहिँ सिडको डिस्पर्सलका विभिन्न माध्यमहरू छन्, जसलाई अब हामी डिस्कस गर्नेछौँ। First one is dispersal of seeds by wind. हावाको थ्रुबाट हुने dispersal. The seeds of pine, simal, orchid, grass, milkweeds, cotton, dandelion etc have wings or hairy structures or dusty seeds. They disperse here and there by wind. विभिन्न किसिमका बिउहरू जुन हलुको वेट भएका हुन्छन्, विङ लाइक स्ट्रक्चर हुन्छ, त्यसै गरी हेयर जस्तो स्ट्रक्चर अथवा डस्ट एपियर हुने खालका सिडहरू जस्तो पाइन, सल्लाहको, सिमलको, अर्किड, त्यसै गरी ग्रासहरूको, मिल्कविड, कटन, त्यसै गरी ड्यान्डेलियनका सिडहरू चाहिँ हावाको थ्रुबाट डिस्पर्सल हुन्छ। Similarly another one with the assistance of water, जसलाई हामी dispersal of seed by water भन्छौँ। पानीको थ्रुबाट पनि सिडको डिस्पर्सल हुन सक्छ। Seeds of some plants like coconut, water lily, lotus, betel nut, mucuna, Dioclea etc have buoyant seed that float in water. केही प्लान्टहरूको सिड पानीमा तैरने नेचरको हुन्छ, जस्तै नरिवल, water lily, lotus, betel nut, mucuna र डाइक्लोया जस्ता प्लान्टहरूको सिड चाहिँ तैरने नेचरको हुन्छ। Seed of these plants do not decay in water for a long time. र यी प्लान्टहरूको बिउ लामो समयसम्म पानीमै रहँदा पनि कुहिँदैन, बिग्रँदैन। These seeds are dispersed by water to search favorable condition. र यी बिउ बिजनहरू सुइटेबल कन्डिसनको खोजीमा अथवा पानी सहित सोइल र सुइटेबल टेम्परेचर भएको खण्डमा जर्मिनेट हुन सक्दछ। Now another one is dispersal of seed by animal. त्यसै गरी एनिमलको थ्रुबाट पनि सिडको डिस्पर्सल हुन सक्छ, एनिमलले पनि रोल प्ले गर्न सक्छ सिडको डिस्पर्सलमा। Some seeds are dispersed through animals and birds. केही सिडहरू एनिमल र बर्ड्सको थ्रुबाट पनि डिस्पर्स्ड हुन सक्छ, छरिन सक्छ। They have hooks or sticky structures on their surface. र ती सिडहरूमा चाहिँ अलिकति हुक जस्तो स्ट्रक्चर अथवा टाँसिने जस्तो स्ट्रक्चर हुन्छ, जुन जनावरको शरीरमा अथवा चराको शरीरमा टाँसिन्छ र अर्को ठाउँसम्म पुग्न सक्छ। Seeds of acacia, budder, tomato, guava, apple, etc. attached to the fur of animal, clothes of human beings, feathers of birds and dispersed from one place to another place. Simply केही प्लान्टहरूको सिड, अकाइना, त्यसैगरी बडक, टोम्याटो, गवा, एप्पलका सिडहरू शरीरहरूमा टाँसिन सक्ने, त्यसैगरी भुत्लामा टाँसिन सक्ने, कपडामा टाँसिन सक्ने, फिदरहरूमा टाँसिन सक्ने सम्भावना हुन्छ, जसले गर्दा यो एक ठाउँबाट अर्को ठाउँमा डिस्पर्स हुन सक्छ। Seeds of fleshy fruits are eaten by animals and dispersed from one place to another. अलिकति नरम अथवा मासु जस्तो सफ्ट नेचरका फ्रुट्सहरू एनिमलले खान्छन् र तिनीहरू चाहिँ त्यही सिड्सहरू, डाइजेस्ट नभएको सिड्सहरू स्टुलमा बाहिर निस्किएर त्यसबाट पनि नयाँ प्लान्ट अर्को ठाउँमा ग्रो गर्न सक्ने अथवा जर्मिनेट हुन सक्ने सम्भावना रहन्छ। Similarly, round seeds like acorns, hazelnuts, walnuts, etc are rolled down by animals and reach far away from their origin. त्यसै गरी गोला साइजका सेपका राउन्ड सेप साइज भएका जति पनि सिडहरू हुन्छन् तिनीहरू गुडगुडिएर एनिमलको थ्रुबाट एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने सम्भावना रहन्छ। Another method is mechanical dispersal of seed or dispersal by explosion. कुनै पनि एक्सटर्नल फ्याक्टर बिना आफै सिड पड्किएर पनि अथवा बिउ भएको जुन आउटर कभरिङ हुन्छ त्यो फुटेर पनि सिडको डिस्पर्सल हुन सक्छ। Some seeds are dispersed by their mechanical bursting. Example, seeds of mustard, peas, sesame, tiuri, alas, etc. विभिन्न किसिमका प्लान्ट्सहरूका सिडहरू चाहिँ आफै फुटेर पनि डिस्पर्स्ड हुन सक्छ, जसलाई हामी मेकानिकल ब्रस्टिङ भन्छौँ। मस्टार्ड, तोरी, त्यसै गरी केराउ, तिल, तिउरी र आलस जस्ता प्लान्टहरूको केसमा यस्तो खालको डिस्पर्सल हामीले पाउन सक्छौँ। Similarly, dispersal of seeds by human being. कतिपय अवस्थामा मानिसको कारण पनि सिडको डिस्पर्सल भएको हुन सक्छ। Human beings transport different kinds of fruits and seeds from one place to another place and from one country to another country. It is a major method of dispersal of seeds in wide range of distance. लामो दूरीमा यदि सिडको डिस्पर्सल गर्नुपर्ने छ भने मानिसले बोकेर लैजाने अथवा मानिसले किनेको विभिन्न किसिमका फलफुलहरूको थ्रुबाट त्यसमा भएका सिडहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने अथवा एउटा देशबाट अर्को देशसम्म पुर्याउन सकिने अवस्था रहन सक्छ। Similarly, another method is dispersal by gravity. ग्राभिटीको कारणले पनि हामी सबैलाई थाहा छ ग्राभिटीले अर्थको सेन्टरतिर कुनै पनि अब्जेक्टलाई तान्ने काम गर्दछ। So the ripened fruits are broken from branches as they are pulled by gravity. त्यस कारणले जति पनि पाकेका फलहरू हुन्छन् तिनीहरूको हाँगाबाट यिनीहरू छुटिन्छन् र ग्राभिटीको कारणले अर्थको सेन्टरतिर अथवा अर्थको सर्फेसतिर यिनीहरू ड्रप हुन्छन्। They decay in the ground र यिनीहरू ग्राउन्डमा आइसकेपछि बिस्तारै डिके हुन सुरु गर्छ, फ्रुट डिके हुन सुरु गर्छ एन्ड जर्मिनेट ल्याटर र सिड चाहिँ पछि जर्मिनेट हुन सक्छ। Usually hard fruits such as apple and mango disperse in this way. यो मेथडबाट डिस्पर्सल हुने, सिडको डिस्पर्सल हुने प्लान्टमा चाहिँ एप्पल र म्याङ्गो मेन हुन्। Now here is one representative figure to show the dispersal of seed. Dispersal of seed विभिन्न तरिकाबाट हुन सक्छ। त्यसको रिप्रेजेन्टेटिभ फिगर वाइनको थ्रुबाट आफै एक्सप्लोजन भएर, एनिमलको थ्रुबाट, वाटरको थ्रुबाट हुने डिस्पर्सललाई सो गरिएको छ। वाइनको थ्रुबाट ड्यान्डेलियन प्लान्ट, त्यसै गरी म्यापलमा, एक्सप्लोजनको थ्रुबाट लुपिन्समा, मिल्कविडमा, त्यसै गरी जेलविडमा, त्यसै गरी एनिमलको थ्रुबाट बडकमा, ओक अकन्समा, टोमेटोमा, ब्ल्याकबेरीमा चाहिँ डिस्पर्सल हुन सक्छ। त्यसै गरी प्लान्टको थ्रुबाट कोकोनटमा, क्याटटेलमा चाहिँ विभिन्न किसिमका सिडको डिस्पर्सल हुन सक्ने चान्स रहन्छ, जसलाई एज अ रिप्रेजेन्टेसन मैले एउटा फिगरको रूपमा यहाँ इन्क्लुड गरेको छु। Now another one is germination of seed. अब भने हामी सिडको जर्मिनेसन कसरी हुन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। The development of a seed into a young plant is called germination of seed. कुनै पनि सिडबाट सानो अथवा ग्रोइङ प्लान्ट बन्ने प्रोसेसलाई नै जर्मिनेसन अफ सिड भनिन्छ। If a seed does not get suitable conditions for germination immediately, it will not die. मानौ कुनै पनि सिडले तत्कालै सुइटेबल कन्डिसन पाएन जर्मिनेसनको लागि भने पनि त्यो मर्दैन। It germinates only when the conditions become suitable. र सिडको जर्मिनेसन त्यो अवस्थामा हुन्छ जब सबै कन्डिसनहरू सुइटेबल हुन्छन्। Seed survive in a resting state. Such a resting period of seed is called dormancy. Seed चाहिँ रेस्टिङ स्टेटमा रहन सक्छ, अर्थात् यो जीवित हो कि मृत हो नछुटिने अवस्थामा रहन सक्छ। त्यस्तो पिरियडलाई चाहिँ डर्मेन्सी, सुसुप्त अवस्था भनिन्छ। Dormancy of a seed will continue if the embryo in the seed does not experience the suitable condition. यो त्यो समयसम्म अर्थात् डर्मेन्सी त्यो समयसम्म कन्टिन्यू रहन्छ जबसम्म इम्ब्रियोले, सिडभित्र रहेको इम्ब्रियोले सुइटेबल कन्डिसन एक्सपेरियन्स गर्दैन, अर्थात् सुइटेबल सोइल, टेम्परेचर, वाटर लगायतका फ्याक्टरहरू पाउँदैन, तबसम्म सिडको जर्मिनेसन हुँदैन। Now what are the conditions necessary for seed germination? सिडको germination हुनको लागि के कस्ता फ्याक्टरहरूले रोल प्ले गर्छ त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Water, air and suitable temperature are necessary for seed germination. Seed germination हुनको लागि पानी, हावा र उपयुक्त किसिमको टेम्परेचर आवश्यक हुन्छ, तापक्रम आवश्यक हुन्छ। भेरी फर्स्ट is water. पहिलो फ्याक्टर रहेको छ पानी। A dry seed does not germinate because respiration and other metabolic activities do not occur inside the seed. कुनै पनि ड्राई सिड सजिलै जर्मिनेट हुन सक्दैन, किनभने ड्राई सिडभित्र सिडले रेस्पिरेसन गर्न पाउँदैन र विभिन्न किसिमका मेटाबोलिक एक्टिभिटिजहरू जुन सिडभित्र अकर हुन्छन् ती एक्टिभिटिजहरू रन हुन पाउँदैन, जस कारणले सिडको जर्मिनेसन ड्राई सिडको केसमा सम्भव छैन। When the seed absorbs sufficient water from micropyle, enzymes are activated which starts chain biochemical reactions. It initiates the germination process. Job micropyle रिजनबाट सानो ओपनिङ हो, माइक्रोपाइल भनेको सिडमा रहेको सानो ओपनिङबाट जब सफिसियन्ट अमाउन्टमा वाटरभित्र इन्सर्ट हुन्छ, त्यस्तो अवस्थामा सिडभित्र रहेका इन्जाइमहरू एक्टिभ बन्छन् र यिनीहरूले विभिन्न किसिमका चेन रियाक्सनहरू भनेको एकपछि अर्को निरन्तर अकर हुने रियाक्सनहरूलाई कन्टिन्यू गराउँछ, जस कारणले सिडको जर्मिनेसन प्रोसेस बिगिन हुन सक्छ। Similarly another factor is air. अर्को फ्याक्टर रहेको छ हावा। The air contains oxygen. एयरमा अक्सिजन हुन्छ। When a seed absorbs oxygen, respiration occurs in it. जब कुनै पनि सिडले अक्सिजनलाई सोसेर लिन्छ, सिडभित्र रेस्पिरेसन अकर हुन्छ। The energy produced from the respiration increases metabolic activities in the embryo. र यसरी इनर्जी प्रोडक्सन हुँदै गर्दा रेस्पिरेसनको थ्रुबाट इनर्जी प्रोडक्सन भइसकेपछि इम्ब्रियोभित्र विभिन्न किसिमका मेटाबोलिक एक्टिभिटिजहरू अकर हुन्छ। As a result germination occurs. र त्यसैको कारणले गर्दा सिडको जर्मिनेसन सम्भव हुन्छ। एनदर फ्याक्टर is temperature. अर्को फ्याक्टर रहेको छ टेम्परेचर, तापक्रम। Seeds are dormant at lower temperature. Simply lower टेम्परेचरको केसमा सिडहरू डर्म्यान्ट अवस्थामा, सुसुप्त अवस्थामा रहन्छ। यिनीहरूको जुन जर्मिनेसन प्रोसेस छ त्यो बिगिन हुँदैन। If it gains temperature from 16 to 25 degree centigrade, embryo becomes active for germination. यदि सिडले 16 देखि 25 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम पायो भने त्यस्तो अवस्थामा सिडभित्र रहेको इम्ब्रियो पनि एक्टिभ बन्छ, जस कारणले गर्दा सिडको जर्मिनेसन सम्भव हुन्छ। एनदर फ्याक्टर is light. अर्को फ्याक्टर रहेको छ लाइट, प्रकाश। The sunlight helps to develop shoot from plumule and root from radicle. सनलाइटको कारणबाट सुट जुन प्लुमुलबाट बन्छ, अर्थात् जमिनभन्दा माथिको पार्ट र रुट जमिनभन्दा मुनिको पार्ट रेडिकलबाट बन्नलाई मद्दत गर्दछ। Now process of seed germination. अहिले हामीले यतिखेरसम्म डिस्कसन गऱ्यौँ सिड जर्मिनेसनमा एफेक्ट गर्ने विभिन्न फ्याक्टरहरू। अब भने सिड जर्मिनेसनको प्रक्रिया कसरी रन हुन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। The first step in the process of seed germination is absorption of water. सबैभन्दा सुरुको स्टेप हो पानी सोसेर लिनु। जबसम्म सिडले पानी सोसेर लिन सक्दैन तबसम्म जर्मिनेसनको प्रोसेस बिगिन हुँदैन। When conditions are suitable, the seed starts to take in water. जब सबै फ्याक्टरहरू सुइटेबल्ली अभाइलेबल हुन्छ तब सिडले बिस्तारै बिस्तारै पानी सोसेर लिन थाल्दछ। As water is taken in, जब पानी चाहिँ लिने प्रक्रिया निरन्तर रहन्छ, the seed swells bigger and bigger until the testa or coat splits apart. र यो फुल्दै फुल्दै जान्छ, अर्थात् सिड फुल्दै फुल्दै जान्छ, ठुलो ठुलो बन्दै जान्छ, जसले गर्दाखेरि बाहिरको आउटर कभरिङ जसलाई हामी टेस्टा भन्ने गर्छौँ त्यो चाहिँ बिस्तारै फुट्न सुरु गर्छ। Water and oxygen enter through gaps in the testa. र यसरी फुटेको ग्यापबाट पानी र अक्सिजन अझै इनफ अमाउन्टमा भित्र छिर्न सक्छ। Oxygen and glucose enable aerobic respiration which releases energy. यसरी अक्सिजन र ग्लुकोजबाट रियाक्सन हुँदै गर्दाखेरि त्यहाँ एरोबिक अर्थात् एयरको प्रेजेन्समा अकर हुने रेस्पिरेसन प्रोसेस अकर हुन्छ, जसले गर्दा ठुलो मात्रामा इनर्जी प्रोडक्सन हुन्छ। The embryo is able to grow as it receives raw materials and energy. र यही इनर्जीलाई युज गरेर र अरू विभिन्न कच्चा पदार्थहरू र मेटेरियल्सहरूलाई युज गरेर इम्ब्रियो ग्रो गर्न सक्दछ। Now types of seed germination. Seed जर्मिनेसनका टाइपहरू के के छन् त अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। There are two types of seed germination. Seed जर्मिनेसनको मुख्य गरी दुईवटा टाइप रहेको छ। They are epigeal germination and hypogeal germination. र ती दुई टाइपहरू इपिजियल र हाइपोजियल जर्मिनेसन हुन्। Very first is epigeal germination. पहिलो टाइप रहेको छ जर्मिनेसन अफ सिडको, that is epigeal germination. The type of germination where cotyledon emerge out of the soil is called epigeal germination. Seed germinate हुने समयमा कटिलेडन पनि सोइलभन्दा माथि आउँछ अथवा बाहिर आउँछ भने त्यस्तो टाइपको जर्मिनेसनलाई हामीले इपिजियल जर्मिनेसन भन्ने गर्दछौँ। The cotyledon turn green and act as the first leaves of the young plant. र त्यो कटिलेडन जब सोइलभन्दा बाहिर आउँछ त्यो हरियो रङमा परिवर्तित हुन्छ र पहिलो पातको रूपमा यसले काम गर्दछ। These leaves are called foliage leaves, जसलाई फोलिएज लिभ्स भन्ने गरिन्छ। Photosynthesis takes place in these leaves. यो ग्रिन कलरको हुने र क्लोरोफिलको प्रेजेन्स हुने भएको भएर ग्रिन कलरको जुन फोलिएज लिभ्समा पनि फोटोसिन्थेसिस प्रोसेस रन हुन्छ। They give the baby plant energy until it gets its own leaves for photosynthesis. र यो फोलिएज लिफले फोटोसिन्थेसिसबाट इनर्जी दिने काम गर्छ तबसम्म जबसम्म अर्को नयाँ लिफको फर्मेसन भएको हुँदैन त्यो प्लान्ट बडीमा। The energy for the growth is primarily derived until its own leaves for photosynthesis. The energy for growth is primarily derived from cotyledon. र जबसम्म नयाँ लिफ बन्दैन तबसम्म फोलिएज लिफबाट नै इनर्जी प्रोडक्सन भइरहन्छ र यसरी बनेको इनर्जी चाहिँ मेनली कटिलेडनबाट प्राप्त हुने इनर्जी हो। For example, seed of bean, cotton, papaya, gourd, castor etc have epigeal germination. विभिन्न प्लान्टहरू जस्तै बिन, त्यसै गरी कटन, पपया, गौड, क्यास्टरमा चाहिँ सिडको जर्मिनेसन इपिजियल जर्मिनेसनको रूपमा हुने गर्दछ, अर्थात् कटिलेडन सोइलभन्दा बाहिर आउँछ। Another type is hypogeal germination. अर्को टाइप रहेको छ hypogeal germination. The type of germination where cotyledon remains inside the soil is called hypogeal germination. Hypogeal germination भन्नाले त्यस्तो खालको सिड जर्मिनेसन हो जहाँ कटिलेडन जमिनभन्दा भित्र नै रहन्छ, तल नै रहन्छ, अर्थात् कटिलेडन चाहिँ बाहिर आउँदैन। In hypogeal germination the cotyledons do not have any role in photosynthesis. र हाइपोजियल जर्मिनेसनमा कटिलेडनको कुनै पनि रोल फोटोसिन्थेसिस प्रोसेसमा हुँदैन, किनभने यो जमिनभन्दा मुनि रहन्छ, यो ग्रिन कलरको हुँदैन, यसले सनलाइट पाउँदैन। The energy for growth is primarily derived from endosperm. र यस्तो केसमा चाहिँ हाइपोजियल जर्मिनेसनको केसमा चाहिँ इनर्जी मेनली इन्डोस्पर्मबाट अभाइलेबल हुन्छ। For example, seeds of pea, mango, maize, rice, gram, groundnut etc have hypogeal germination. केही प्लान्टहरू जस्तै केराउ, आँप, मकै, धान, चना र ग्राउन्डनटहरूमा चाहिँ सिड जर्मिनेसन हाइपोजियल टाइपको रहेको हुन्छ। Now here is one representative figure to show the both type of Seed germination, that is epigeal. First one is epigeal and second one is hypogeal. किनभने हामीले यहाँ के पाउँछौँ त फर्स्ट वानमा कटिलेडन पनि बाहिर आएको छ, त्यसकारणले यो इपिजियल जर्मिनेसन हो भने सेकेन्ड वानमा चाहिँ कटिलेडन तलै बसेको छ, प्लान्टको ग्रोथ माथि भएको छ र कटिलेडन बाहिर आएपछि यो ग्रिन कलरमै बनेको हुन्छ र यसले सुरुको टाइममा फोटोसिन्थेसिसमा चाहिँ रोल प्ले गर्दछ। सो हाइपोकोटाइल रिजन भयो, कटिलेडन सो गरिएको छ र इपिकोटाइल रिजनलाई यहाँ सो गरिएको छ। यो हाइपोकोटाइल रिजन हो भने यो चाहिँ इपिकोटाइल रिजन हो जुन माथि आउँछ र कटिलेडन तलै बस्छ र कटिलेडन भन्दा तलबाट रुट अराइज भएको हुन्छ। यो दुईटा टाइपको जर्मिनेसन जहाँ कटिलेडन बाहिर आउँछ अर्थात् सोइलभन्दा माथि ग्रो गर्छ त्यस्तो खालको जर्मिनेसन इपिजियल हो भने कटिलेडन सोइलभन्दा भित्रै रहने अथवा कटिलेडनले फोटोसिन्थेसिसमा रोल प्ले नगर्ने खालको चाहिँ जर्मिनेसनलाई हामीले हाइपोजियल जर्मिनेसन भन्ने गर्दछौँ। Now importance of seed germination. अब भने हामी सिड जर्मिनेसन किन आवश्यक छ त भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Seed germination helps in the continuity of generation. Seed जर्मिनेसनले प्लान्टको एउटा जेनेरेसन पछि अर्को जेनेरेसनलाई निरन्तरता दिनको लागि मद्दत गर्दछ। The germination of seeds helps in production of flower, fruits and seeds. र जर्मिनेसन सिडको भइदियो भने त्यस्तो अवस्थामा त्यो सिडबाट नयाँ फ्लावर, नयाँ फ्रुट र फेरि नयाँ सिड पनि प्रोडक्सन हुन सम्भव रहन सक्छ। Germinated seeds have more nutrients. र जर्मिनेट भएको सिडमा चाहिँ बढी मात्रामा न्युट्रिएन्ट्स पाउन सकिन्छ, which is good for health, जुन हाम्रो स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। त्यही भएर हामीले उमारेका अङ्कुरित गेडागुडीहरू तरकारीको रूपमा खाने गर्छौँ, क्वाटी बनाएर खाने गर्दछौँ। यसको मुख्य रिजन भनेको न्युट्रिएन्ट्स बढी मात्रामा पाइने भएको भएर र हाम्रो स्वास्थ्यको लागि बेनिफिसियल हुने भएको भएर हो। Germination of seeds helps in the growth of plants and increase the biodiversity. त्यसै गरी सिड जर्मिनेसनले प्लान्टको ग्रोथ बढाउने नै भयो र जैविक विविधता संरक्षण गर्न पनि मद्दत गर्दछ, यसको सम्भावना पनि बढाउन सक्छ। Now one question is here, a seed enclosed in an air tight bottle or inside water does not germinate, why? हामीले यदि कुनै पनि सिडलाई एयर टाइट बोतलभित्र राख्यौँ, हावा पनि नछिर्ने खालको बोतल, अथवा पानीभित्र डुबाइदियौँ कम्प्लिटली भने त्यो उम्रदैन किन भन्ने प्रश्न रहेको छ। Seeds need suitable amount of air, water and heat to germinate. कुनै पनि सिड जर्मिनेट हुनको लागि सुइटेबल अमाउन्टमा हावा, पानी र तापक्रम आवश्यक हुन्छ, टेम्परेचर इसेन्सियल हुन्छ। A seed enclosed in a bottle does not get water. बोतलभित्र, टाइट बोतलभित्र राखिएको सिडमा पानी हुँदैन। And a seed inside water does not get air. र पानीभित्र रहेको सिडमा फेरि त्यसले हावा लिन सक्दैन, एयर पाउन सक्दैन। So a seed enclosed in an air tight bottle and inside water does not germinate. यही कारणले गर्दा एयर टाइट बोतलभित्र राखिएको सिड पनि जर्मिनेट गर्दैन र पानीभित्रका सिडहरू पनि जर्मिनेट गर्न सक्दैन। Another question is how does a flowering plant reproduce? Flowering प्लान्टमा reproduction कसरी हुन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ हामीले पोलिनेसन, फर्टिलाइजेसन सबै कुरालाई समेटेर सर्टकटमा लेख्नुपर्छ। मैले सर्ट बनाएको छु। हामीले पोलिनेसनको बारेमा पनि डिस्कसन गरिसकेका छौँ, फर्टिलाइजेसनको बारेमा पनि डिस्कसन गरिसकेका छौँ। त्यसकारणले मैले यसलाई एकदमै सर्टमा सर र पढ्ने मात्रै छु, किनभने हामीले यी सबै कुराहरू डिटेलमा डिस्कस गरिसक्यौँ। यहाँ चाहिँ समरीको रूपमा एन्सर कसरी लेख्ने भनेर मैले राखेको छु। When flower becomes mature, androecium releases pollen grains from its anther. These pollen grains reach to the stigma of the flower by various agents called pollination. After pollination, the male gamete reaches to the ovary to fuse with ovum. It is called fertilization. Thus, fertilization is a process of union of a male gamete and a female gamete to form a zygote. The male and female gametes are haploid, means number of chromosomes is n. So the zygote formed after their fusion is diploid 2n in nature. After fertilization, the ovary turns into fruit and the fertilized ovule becomes a seed. The diploid zygote divides mitotically, means through the mitosis cell division, and develops into a baby plant called an embryo. After getting favorable conditions like heat, light, water, etc., the seed germinates into a new plant. In this way, sexual reproduction in a flowering plant takes place. Another question, question number 3 रहेको छ, is it true that the organisms can be born from single parent? How is it possible? If it is possible, mention some ways. के यो सम्भव छ एउटै मात्र प्यारेन्टबाट पनि बेबी प्लान्टको प्रोडक्सन? यदि सम्भव छ भने कसरी हुन्छ भन्ने क्वेसन रहेको छ। Yes, it is true that the offsprings can be produced from a single plant also. त्यस्तो खालको मेथडलाई हामीले चाहिँ के भन्छौँ त? असेक्सुअल रिप्रोडक्सन भन्छौँ। कुनै पनि एउटा प्यारेन्ट मात्रै इन्भल्भ भएर यदि रिप्रोडक्सन पोसिबल हुन्छ भने त्यस्तो खालको रिप्रोडक्सनलाई हामीले असेक्सुअल रिप्रोडक्सन भन्छौँ। So male and female are not necessary, organisms are born from other methods also. यस्तो खालको मेथडमा चाहिँ अर्गानिजम्सलाई मेल र फिमेल प्यारेन्ट्स दुइटै आवश्यक पर्दैन। मेल अथवा फिमेल कुनै एउटा भए त्यसबाट असेक्सुअल रिप्रोडक्सन प्रोसिड हुन सक्छ। Some of major methods of asexual reproduction in plants and animals are, number first is fission, budding, another one is sporulation, another one is fragmentation or regeneration, another one is vegetative propagation, another one is parthenogenesis. हामीले यी सबै मोड अफ रिप्रोडक्सनको बारेमा डिटेलमा डिस्कसन गरिसकेका छौँ, त्यसकारणले मैले तपाईहरूलाई फर्दर फेरि यहाँ रिपिट गरिनँ। क्वेसन नम्बर 4 रहेको छ, let's say the boats break the long thread of Spirogyra into multiple pieces, what will happen to the broken pieces? मानौँ डुङ्गाले गर्दा कुनै पनि खोलामा अथवा पोखरीमा रहेको स्पाइरोगाइराको थ्रेड चाहिँ टुक्रियो र थुप्रै टुक्रा बन्यो।
त्यस्तो अवस्थामा त्यो टुक्रामा अब के हुन्छ भनेको छ। टुक्राबाट फेरि रिजेनेरेसन पोसिबल हुन सक्छ र नयाँ स्पाइरोगाइराको चेन बन्न सक्छ भन्ने चाहिँ मेन एन्सर हो। If we break the long threads of Spirogyra into multiple pieces while rowing the boat, it doesn't kill them. These plants can regenerate from the fragments and live separately as new plant. This asexual mode of reproduction is called fragmentation and regeneration. Whenever the Spirogyra is broken, each piece will continue to absorb essential materials from surrounding. They continue photosynthesis, regenerate the body and continue living. एउटा सानो टुक्रा स्पाइरोगाइराले पनि उसका सबै मेटाबोलिक एक्टिभिटिजहरू, इन्टरनल फङ्सनिङहरू गर्न सक्छ र त्यसबाट सबै प्रोसेस, फोटोसिन्थेसिस, त्यसै गरी इसेन्सियल न्युट्रिएन्ट्सको एब्जर्प्सन र बडीको रिजेनेरेसन सबै सम्भव हुन्छ र नयाँ स्पाइरोगाइराको चेन बन्न सक्छ। Another question, question number 5 is zygote formed during asexual reproduction? Why or why not भनेको छ। के असेक्सुअल रिप्रोडक्सनमा जाइगोटको फर्मेसन हुन्छ? हुन्छ भने किन र हुँदैन भने किन? दुईटै अवस्थामा हामीले रिजन दिनुपर्छ। No, zygote is not formed during asexual reproduction. Asexual रिप्रोडक्सनमा zygote बन्दैन। The fusion of a male gamete with a female gamete forms zygote. सधैँभरि जाइगोटको फर्मेसन मेल र फिमेल ग्यामेटको फ्युजनबाट हुन्छ। But during asexual reproduction gametes are not involved. तर असेक्सुअल रिप्रोडक्सनमा ग्यामेट नै इन्भल्भ भएको हुँदैन। That's why zygote is not formed during the asexual reproduction. Another question, question number 6. Plants cannot migrate. However, plants are found everywhere. How can certain plants grow in different part of the earth? यहाँनिर रहेको प्रश्नले के भनिरहेको छ भने प्लान्ट एक ठाउँबाट अर्को ठाउँमा हिँडेर जान सक्दैन, तर विभिन्न ठाउँहरूमा एकै नेचरका प्लान्ट्सहरू पनि ग्रो गरिरहेका पाउँछौँ। यसको पछाडिको रिजन के हुन सक्छ भनेको छ। Plants cannot migrate. However, as we can see, they are everywhere. I used to wonder how a particular plant is found in so many different places that I knew that plants can grow in different places because their seeds are carried away by various agents into the various places. The rain can break fruits from trees and the streams and can carry it far away from the plant. The wind can break the fruits from trees and carry it far away from the mother plant. Sometimes animals such as monkey carry fruits and seeds to another place. Some plants know how to disperse seeds. They have evolved feathery seeds to fly or bursting pores to throw the seeds farther. Some seeds stick to the fur of animals and fall somewhere else. Humans can also help in dispersal of seeds. We transport fruits and seeds from one place to another for consumption and for agriculture. यो क्वेसनको एन्सर लेख्दै गर्दा हामीले मेनली फोकस गर्नुपर्ने पोइन्ट भनेको डिस्पर्सल अफ सिड हो र डिस्पर्सल अफ सिड विभिन्न मिन्सबाट हुन सक्छ, विभिन्न एजेन्टहरूले कज गराउन सक्छ। तिनै कुरालाई मैले सर्टकटमा एन्सरको रूपमा समेटेको छु। एनदर क्वेसन रहेको छ, even though potato plants grows flower, fruits and seeds, farmers prefer using tubers to grow new potato plants. Why? हामीलाई यो थाहा छ पोट्याटो प्लान्टको केसमा फ्लावरिङ पनि हुन्छ, फ्रुट फर्मेसन पनि हुन्छ, सिड पनि बन्छ, तर किसानहरूले यसको ट्युबरबाट नयाँ पोट्याटो प्लान्टको ग्रोथ गरिरहेका हुन्छन् किन भन्ने प्रश्न रहेको छ। Potato is a flowering plant. It grows flowers and seeds. However, its fruits grow too late and its seeds are not viable. So it is not profitable for farmers to grow potatoes from seeds. So they use alternative method. The vegetative propagation by stem is popular method to grow potatoes. Potato flowering plant हो, यसमा फ्लावर र सिड पनि फर्मेसन हुन्छ, तर फ्रुट ग्रो गर्नलाई धेरै समय लाग्छ र त्यसबाट बनेको सिड पनि लामो समय टिक्ने खालको अर्थात् भाइबल नेचरको, सर्भाइभ गर्ने नेचरको हुँदैन। त्यसकारणले कृषकहरूले पोट्याटोको चाहिँ सिड फर्मेसन गराउँदाखेरिको खर्च धेरै महँगो पर्छ र यदि सिडबाट पोट्याटो चाहिँ जर्मिनेट गराउन खोजियो भने त्यसमा चाहिँ नाफा कम हुन्छ। त्यसकारणले कृषकहरूले नाफा बढी पाउन छोटो समयमा पोट्याटोको प्रोडक्सन गर्नको लागि अल्टरनेटिभ मेथड खोजे, प्रयोग गरे र त्यो अल्टरनेटिभ मेथड चाहिँ भेजिटेटिभ प्रोपागेसन बाई स्टेम हो। स्टेमको थ्रुबाट गरिने भेजिटेटिभ प्रोपागेसन जुन असेक्सुअल रिप्रोडक्सनको एउटा टाइप पनि हो। The best practices is that is vegetative propagation by stem and the best potatoes with one or more eyes are selected. यसमा चाहिँ एक अथवा एकभन्दा बढी आँखा भन्न सक्छौँ अथवा टुसा भएका चाहिँ हामीले पोट्याटो प्लान्टलाई चुज गर्ने गर्छौँ। They are stored for certain months. यिनीहरूलाई केही समयसम्म हामीले स्टोर गरेर राख्छौँ। Later they are cut into pieces and planted into the soil. र पछि यसलाई टुक्रा बनाएर अथवा सानो साइजको छ भने सिङ्गल पिसलाई नै हामीले फिल्डमा प्लान्टेसन गर्न सक्छौँ, रोप्न सक्छौँ। It grows into new fine potato plant र यसबाट नयाँ र स्वस्थ पोट्याटो प्लान्टको चाहिँ ग्रोथ हुन सक्छ। It is cheaper, faster and productive for farmer. यो चाहिँ किसानको लागि सस्तो छ, सजिलो छ, छिटो छ र बेनिफिसियल पनि छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit of class 8 science. And finally, the unit 5 life process has been completed. We'll meet soon on another discussion. This much for today. Bye bye.